वचनमा, एउटा भजनमा, एउटा विश्वासीमा। अनि यसले मोबाइलमा कुरा गर्छ, मलाई यस्तो डर लाग्छ, किनकि विश्वासीसँग कुरा गर्दा पनि मलाई डर लाग्छ क्या। अनि एउटा फेरि वचन पढ्ने पनि डर लाग्छ, अनि एउटा फेरि वचन सुने पनि डर लाग्छ क्या।
कहाँ छस् अहिले त?
यसले वचनबाट उहाँ बसमा हङ्कारा थियो, येशूले मलाई ताईमा हालिदिन मलाई डर लागेर भागे भागे। ताईमा हाल्ने भनेको थियो यसले, ताईमा हालेर पकाउने भनेको थियो यसले, कुरा लगाउने यसले। साथी म 100% भन्छु, यसले मलाई ताईमा हालेर पकाउनको लागि मलाई राखिरहेको छ कि यसले राखिरहेको छ। म
जान्छस्।
ताईमा हालेर पकाउने भनेको छ।
आज तेरो आज तेरो अन्तिम दिन हो।
यसको भनेको छ नि, यसले आमालाई पनि भनेको छ, ताईमा हालेर पकाएर यसलाई यस्तै बनाउँछु, यसलाई मारिदिन्छु भनेको छ।
कति वर्ष?
कति
तेरो उमेर बता। नाम भन्। भन्, यो छोरामा कहिलेदेखि आइस् त?
यो छोरामा अस्ति नै यो पुरा बाइकमा हेर्न पनि हेर्दैन थियो, डरले भाग्थ्यो क्या, यो भागेको भागे गर्थ्यो।
त किन आइस् यो छोरामा?
यसको मन खुल्ला देखेँ म हिँड्थेँ।
मन खुला देखेर यो छोरामा आइस्? किन आइस् भन्?
झन् मैले खोल्दै झन्।
किन आइस्?
किनकि यसलाई मैले मार्छु के।
तँ मार्छस्? आज तँलाई यीशुले मार्नुहुन्छ।
मैले
यीशुले मार्नुहुन्छ आज।
म अझै बलियो हुन चाहन्थेँ कि।
ए, त बलियो हुन चाहन्थिस्? अनि उसको आत्मा खेलाउन चाहन्थिस्? हँ? हो, कतिवटा आत्मा खेलाउँछस् भन्?
मैले त कति खेलाउँछु, कति खेलाउँछु। राति 12 बजे उठ्छु, यो 12 बजीसम्म मैले नै यसलाई उठाइरहन्थेँ, जगाइरहन्थेँ। आज त यो त मजाले सुत्यो, किन के हो के हो, मैले वचन पनि पढ्यो, वचन पढेर झन् यसलाई त मजाको, यसको आमा पनि सुत्यो कि यो पनि मजाले सुत्यो। बिहान पक्का 5 बजीतिर यसलाई मैले खुट्टामा यसरी छामेँ, यो त मलाई त परमेश्वरले छुनुभयो कि भन्ने। यो त आज अघि नै पनि धेरै कुरा गरेँ। म हाँसिरहेको थिएँ, यससँग थिएँ, म हाँसिरहेको थिएँ।
दुष्ट, तै थिइस् आज फेरि पनि त राति राति बिउजाउने त्यही तै थिइस्। हो, हो, तैँले अरू के के गरिस् भन्?
अनि यसले त्यो यतापट्टि दाहिनेतिर बसेको थिएँ यो, अनि मलाई हेरिरहेको थियो, यहीले खायो भनेर यसले हेरिरहेको थियो, हेरिरहेको थियो, हेरिरहेको थियो। मलाई कालो भएको थियो। पछि त म त भागेर आइगएँ, घर आइगएँ। यसले धेरै के के गर्यो, के के गर्यो मलाई थाहा भएन। अनि राति 12 बजे म फेरि उठिरहेको थिएँ, त्यहाँ धेरै चहल पहल भयो, के के भयो, मेरै घरबाट यिनीहरू गयो।
ए शैतान भन् अब को को छस् यहाँ?
यसमा अब लास्ट हो यो, लास्ट हो यो। यो फालेपछि यसको मन हृदय सबै खुल्ला हुन्छ, अनि यो केही पनि हुँदैन, यसलाई राम्रो हुन्छ।
कतिजना छस् भन् त? राम्रो त यीशुले बनाउनुहुन्छ शैतान।
पवित्र आत्माको आगो।
कतिजना छस्?
कतिजना? हामी त धेरै, ज्वरो त पुरा
यसको अहिले कतिजना छस् यहाँ बसेको?
Behold, I come quickly.
के भयो?
ल्याउने गाह्रो भयो मलाई। त्यस्तै प्रार्थना गर्दै गर्दै ल्याएँ मैले।
अनि गुरुबाहरूले के भन्नुभयो त अनि त्यस पछाडि? त्यस पछाडि उहाँहरूले के भन्नुभयो? प्रार्थना गरिदिनु भयो, होइन?
हजुर।
अनि बाबुलाई अभिषेक हुँदै अनि त्यस्तो हुँदै
अभिषेक भयो, अब घर लाँदा पनि हुन्छ भन्नुभयो। घर लाँदा पनि हुन्छ, प्रार्थना गरौँला।
मलाई रातिमा पनि यो हातले चलाउँथ्यो, अनि कहिले यो मुख यसलाई कर्याक यता बनाउँथ्यो, कहिले यता बनाउँथ्यो, यिनी हात खुट्टा बगाइदिने। मैले त यो के हो यो? अनि पछि मेरो कोठामा फेरि क्रुस पनि राखेको छु, म टालेको छु।
प्रभु तपाईँले चलाउनु भयो कि कसले चलाउनु भयो भन्दाखेरि क्रुसतिर मेरो मुख लगाइदिन्थ्यो। मलाई फेरि विश्वास लाग्यो कि परमेश्वर येशूले चलाउनु भयो कि भन्ने पनि लाग्यो। मलाई एक किसिमले फेरि येशूले त यसरी चलाउनुहुन्न, यस्तो लातोपन यस्तो कडा कुरो त येशूले कहिले बनाउनुहुन्न भन्ने पनि लाग्यो। मलाई विश्वास लागेन। मलाई रातभरि मसँग बोल्यो, मसँग कुरा गर्यो, भूतहरू आएको पनि देखाउँथ्यो। अनि त्यसले पनि यसरी मार्नु पनि सिकाउँथ्यो। अनि मलाई रातभरि सुतेन, रातभरि सुतेन र मम्मी जाजरकोट जानुभएको थियो। बिहान आउनुभयो, मम्मी आउनुभयो, मम्मी आउनुभयो, म पसल गएँ, पसल गएपछि मैले पसलमा सबै सफा गरेँ। सफा गरिसकेपछि अनि म बसेर पवित्र आत्मा कस्तो हुनुहुन्छ त, पवित्र आत्मा येशूबाट आएको पवित्र आत्मा कस्तो हुँदो रहेछ त भनेर दिपो यति ल्याइदिन्छु त, बनाइदिन्छु त। अनि पछि पवित्र आत्मा त, पवित्र आत्मा त, अनि मैले पढेँ, पढेपछि म पढ्न मन लागेन। अनि मेरो यो मुखहरू बङ्गाइदिने, मेरो हातहरू बङ्गाइदिने भयो। अनि मैले मेरो गुरुबालाई फोन गरेँ, फोन गरेर गुरुबाले हुन्छ म आउँछु अनि भनेर भन्नुभयो। अनि गुरुबाले चाहिँ सेवकहरू दुईवटा पास्टरलाई पठाइदिनु भयो र म अनि मलाई पास्टर त्यहाँलाई देख्ने बित्तिकै मेरो मन डरले भित्र गयो। शैतानले डर हाल्दै थियो। भित्र गएर उहाँले प्रार्थना गर्नुभयो, मलाई लग्नुभयो घर, उहाँ मामा घर गएँ म। मामा घर गएर हाम्रो गुरुबा सबै आउनुभयो, सबै आउनुभयो र अनि चाहिँ मलाई के भयो के भयो, मलाई यति साह्रो गाह्रो, म त यो दिन आजको दिन त म मर्छु होला भन्ने लाग्यो। मलाई डर लाग्यो। अनि मलाई यस्तो बनायो, यस्तो बनायो। अनि हामी त मलाई फेरि त्यसले चालेर गयो, अर्को आयो। अर्कोले मलाई के बनाइदियो भन्नुहोस्, पवित्र आत्माले छुनुभयो भन्नु बनाइदियो। मलाई त्यो विश्वास आएको। अनि पवित्र आत्माले हालेको भने हामी चर्चमा गयौँ, चर्चमा गयौँ र त्यहाँदेखि अनि सबैमा प्रार्थना गरौँ। त्यो वचन पढ्दाखेरि मलाई रातो बनाइदियो। यो जिब्रो भित्र गएको फेरि। रातो बनाइदियो, रातो बनाइदियो र फेरि अनि यो पवित्र आत्माले चलाएको होला भन्ने सबैले मान्नुभयो। पवित्र आत्माले होला भन्ने मान्नु, प्रार्थना गरिदिनु भयो। म घर गएँ, घर गइसकेपछि मलाई त सुत्न मन पनि सुत्न पनि निद्रा लागेन। सुत्न निद्रा, मलाई त टेन्सन पुरा के लगाइदिन्छ, म पागल जस्तो बनाइदिनु लाग्यो। अनि म के गर्नु भने मम्मीलाई मामाले फोन गर्नुभयो, हाम्रो गुरुबाले फोन गर्नुभयो, साँझ सबलाई लिएर प्रार्थना गर्नुपर्छ भन्नुभयो। भन्नुभएपछि साँझ हामी गयौँ, प्रार्थना गर्दा त मलाई फेरि यस्तो भयो कि, यस्तो भयो कि म त थाहा पनि पाएन। पछि म रिसो भएँ, मेरो भाइ आएको थियो, मेरो एकजना गाउँको भाइ पनि आएको थियो, गाउँको भाइ पनि आएको थियो। गाउँको भाइ आएपछि हामी बस्यौँ। बसेपछि त अनि सुत्यौँ। बिहान भर्खर उठेर मम्मीहरू प्रार्थना गर्नु मात्र, प्रार्थना गर्नु मात्र त अनि मलाई उठायो, म परमेश्वरको चरणमा जानु कस्तो मलाई पक्काले ल्याइदिन्छ। परमेश्वरको अगाडि जानु पक्काले ल्याइदिन्छ। अनि पछि मलाई त झन् रातो बनाइदियो, जीवन रातो, मेरो मम्मी जिउनु भएको थियो। मेरो बुवा पनि भयो, मेरो श्रीमती भयो।
हेलो। हजुर।
रुनु पर्दैन, रुनु पर्दैन, चित्त नदुखाऊ।
हजुर।
यसलाई छोडेर जानुपर्छ।
अनि पछि
चङ्गाइ हुन्छ।
अहिले हामी यहाँ चर्चमा आइसकेका छौँ। अब केही टेन्सन नगरे, गुरुबा हुनुहुन्छ। चर्चमा छौँ। भर्खर चर्चमा
मलाई हेरिरहनु भएको थियो। म पछि
पास्टर गब्रिएल हुनुहुन्छ।
यस्तो भयो,
दाइले, पास्टर टोपबहादुर दाइले भन्नु। हिजो आउँदाखेरि पनि गाह्रो भयो।
अनि हिजोदेखि त्यस्तै परमेश्वरमा सन्चो सन्चो हुन्छ भनेपछि म बस्छु।
विजय हुन्छ होइन? त्यो हुन्छ होइन?
हजुर, हुन्छ।
हुन्छ होइन?
हजुर।
प्रभु येशू हार्नु भएको छैन त।
हजुर, हजुर।
अब कसरी हुन्छ होला, हुन्छ भने बस्छु भन्ने कुरो हुँदैन के।
नाइ, सन्चो हुन्छ।
एउटा एउटा हुन्छ, त्यो अठोट त लिन पर्छ।
हजुर।
मेरो प्रभु विजय हुनुहुन्छ, उहाँमा विजय छ भन्ने कुरा मात्रै हो हाम्रो है। त्यसले गर्दा हामी चाहिँ मेरो प्रभु, हाम्रो प्रभु विजय हुनुहुन्छ, उहाँ हार्नु भएको छैन।
हजुर।
उहाँ सबै शक्तिमाथि विजय हुनुहुन्छ।
हजुर।
संसारको अन्धकार अन्धकार, स्वर्ग पृथ्वी सबैको राजा महाराजा उहाँ नै हुनुहुन्छ। उहाँको अगाडि सबै शक्ति झुक्छन्, सबैले गोडा टेक्छन्, त्यो कुरा हो। त्यसले गर्दा अब म के सुझाउँछु भने अब बस्नुहोस् न जबसम्म बाबु ठिक हुँदैन।
हजुर।
अनि अब हामीसँग छ भने अझै राम्रो पनि हुन्छ।
हजुर।
हुन्न?
हजुर।
अनि र म एकदम
हुँदैन थियो होला त मैले।
इन्टरभ्यू लिएको ठाउँमा मेरो त यो त यो त
फुल्ल्या थियो भने।
इन्टरभ्यूको लागि आएको नि त हो।
कहिले? ए अँ।
जापान जानलाई इन्टरभ्यू थियो।
अब बोली यस्तो अनि कसरी
त्यो घाँटीको यो पनि सुकाइदियो, बोल्न पनि त्यो लायक भएन भन्छु।
कहिले थियो इन्टरभ्यू?
हिजो।
गाली पनि
त्यो चाहिँ शैतान है बादलले।
के भन्छ, त्योमा मगे जान्छ, फेरि आउँछ। म त हुक्को हुन्छु, तर मेरो छाकमा मेरो परमेश्वर येशू हुनुहुन्छ। म हार खान्न। यो मेरो ठुलो गवाई पनि हुनेछ। मेरो गवाई छैन। मेरो गवाई भनेको एउटा मात्रै गिटार सिक्नुको लागि गएँ र मलाई परमेश्वरले आफ्नो दास बनाउनु भयो। मेरो ठुलो गवाई पनि हुन्छ। मैले अयुबको जीवनलाई हेरेको छु। अयुबले खतेला के के आयो, येशूलाई थाहा दिएनन्, परमेश्वरलाई थाहा दिएनन्। मेरो किन बोलाउन प्रभु, मलाई घरदेखि किन बाहिरै लग्नुहुन्न भन्ने मेरो मनमा आउँथ्यो कि। मैले त नाक मैले जापानिज भाषा पढेँ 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 पढी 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 म विद्वान भएँ। मैले यहाँ पाँचको पढेछु।
फेल भएन, भयो, कस्तो राम्रोसँग गरिरहेको थियो।
पढेँ। छ पढेँ, यो मैले सच्च भने मैले मनदेखि भन्छु है। पढेँ, धेरै पढेँ, मेरा साथीहरूभन्दा पनि म धेरै पढेँ है। मैले यस्तो देश मैले जान्छु। म पास पनि भएँ, मैले पास पनि गरेँ पाँच बुवा। मैले यहाँ सबै जापानिज भाषा ए टु जेड जानेछु। मैले यहाँ फोसम्म पनि पढेँ। मैले काठमाडौँ आएर पनि मैले 2 महिना पढेँ। यति पढेँ पढेँ, तर मेरो साथीले एकचोटि सोध्छन् नि, जुन ठाउँमा पनि जान्छन्। मेरो साथीले नै लिएको अझ म भन्छु, मेरो मनका कुरा भन्छु कि तिनले एकचोटि सोध्छन्, तिनी जहाँ पनि जान्छन्। तर मैले सोधेको मलाई त घरबाट बाहिरै जान दिनुहुन्न। मलाई येशूले घरबाट बाहिरै जान दिनुहुन्न। मैले जे सोध्छु त्यो विफल हुन्छ।
एउटा काम म सल्लाह गरिहालौँ बहिनी।
हजुर।
अब तपाईँ यहाँ हुनुहुन्छ, कुनै चिन्ता नगर्नुहोस् है।
हजुर।
हामी छौँ यहाँ।
हजुर।
ठिक छ, हामी छौँ, हाम्रो फ्यामिली छ यहाँ। अनि अब हामी मण्डली परिवारहरू पनि सबै वरिपरि छौँ।
हजुर।
त्यसले गर्दा म के तपाईँलाई यदि हुन्छ भने तपाईँ यतै बस्नुहोस्, हामी यहाँ प्रबन्ध गरिदिन्छौँ।
हजुर।
अनि यहीँ बस्नुहोस्, अनि यहीँ हामी प्रार्थना गरौँ, यहीँ जुटौँ जबसम्म भाइ क्लियर हुँदैन।
हृदयले गरेको गल्तीको पाप क्षमा गर्नुहोस्। यो हातले गरेको गल्तीको पाप क्षमा गर्नुहोस्।
No, you don't want to नसुन्ने? ल ल ल ल, ठिकै छ। ल, तपाईँ अलिकति उता बस्नुहोस्, तपाईँलाई अलिकति। अब परमेश्वरको वचन सुन। आज तेरो अन्त आएको छ, यसकारण त यो ठाउँमा छस्। आज त नष्ट हुन्छस्। येशूले आज तँलाई टुक्रा टुक्रा पार्नुहुनेछ।
मेरो त यति
के छ? के छ भन्? तेरो ज्ञान, तेरो ज्ञान, तेरो ज्ञान।
हेर्न, हेर्न, कति
ज्ञान हो।
ज्ञान छ, ज्ञान, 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 ज्ञान छ मेरो ज्ञान।
चुप! येशूको नाममा तेरो ज्ञानलाई म येशूको नाममा कुल्चिन्छु। शैतान चुप लाएर बस। अहिले तैँले बोल्नेछस्, तेरो बोल्ने बेलामा
ए, मैले यति दुःख दिएको छु, यति, त्यही पनि येशूले
तँ आज नष्ट गरिनेछस्। येशूले तँलाई नष्ट गर्नुहुन्छ शैतान। आज तैँले केही नोक्सान गर्न सक्ने छैनस् यो दीपकलाई। शैतान, तँलाई म येशूको नाममा पुरा तँलाई म आदेश।
यसको मनमा यस्तो बाटो, यसको हिजो इन्टरभ्यू झन् मैले विफल बनाइदिएँ।
अब म तेरो मण्डलीमा जान्छु सच्चाइको हो र तैँ होस्।
यो बाथरुम थियो तर यसको इन्टरभ्यू विफल बनाइदिएँ।
त कहिलेदेखि छस् यहाँ?
यो जापान जान्थ्यो तर यसको इन्टरभ्यू मैले विफल बनाइदिएँ। यो यति जानिसक्यो, यति जानिसक्यो, यसको जीवनमा यति धेरै परमेश्वरले काम गर्नु, येशूले काम गर्नु।
कति वर्षदेखि त यहाँ छस्?
यसको जीवनमा म त यति भयो कि यति भयो कि यति भयो कि यति भयो कि यति भयो।
कति वर्षदेखि? कति वर्षदेखि भन्।
यसले नाक दुख्छ भन्थ्यो, यसले टाउको दुख्छ भन्थ्यो, यसले हात खुट्टा दुख्छ भन्थ्यो, तर येशूलाई थाहा दिन्थ्यो। येशूलाई यसले जीवनमा ल्याएको।
कति वर्ष भयो
यति यसको आमाले पनि यसलाई भन्छ कि थोरै थोरै के भन्छ कि म त त्यही त यो त म यसलाई के गर्नु भन्नुहुन्थ्यो कि नै भन्नुहुन्थ्यो।
त यहाँ बसेको? कति भयो?
यसलाई यसको आमाले यति धेरै माया गर्छ यसलाई, आफ्नो कान त तोला माया गर्दैन, त्यो दला त यो लातो त भनेर यसलाई यति, तर येशूले यसलाई त यति धेरै माया गर्नुहुन्छ नि।
ए शैतान, कति भयो? तेरो नाम के हो भन्।
रिस उठ्छ।
तेरो नाम के हो
मेरो नाम भन्दैन,
भन्।
मेरो नाम भन्दैन।
भन्।
यसले यो
तेरो नाम के हो? तेरो नाम के हो?
मण्डलीको आराधकको ए मलाई रिस उठाउँछ। यो मण्डलीको आराधकको लिडर हो, रिस उठ्छ।
तेरो नाम के हो भन्। तेरो नाम के हो भन्।
म भन्दैन।
भन्। आज तैँले नाम बताएर आज छोडेर जानुपर्छ, त निस्किनुपर्छ।
म त लोइ लोइकन येशूसँग कुरा गर्छु कि लोइ लोइ येशूसँग कुरा गर्छ।
हँ?
मलाई रिस उठ्छ। एकचोटि येशूसँग आउनुभयो, कुरा गर्नुभयो, तर यसले थाहा पाएन। यसको छेउमा बस्नुहुन्छ, यसको छेउमा बस्नुहुन्छ, बसेर गिटार बजाएर परमेश्वरको आराधना गरिरहन्थ्यो क्या।
तँलाई रिस लाग्यो?
मलाई रिस उठ्छ, यसलाई त मैले मारिदिन्छु भनेर।
किन किन किन?
एकचोटि त येशूले यति आशिष दिनुभयो यसलाई, तर धेरै चाहन्छ त्यो कुरा हुने त, तर यसले थाहा पाएन, किनकि परमेश्वर आत्मामा हुनुहुन्छ।
आज येशूले तँलाई मार्नुहुन्छ।
नै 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 दाइ, मैले तपाईँलाई भनेको छु, नमान्नु।
येशूले तँलाई मार्नुहुन्छ आज। हँ? तेरो नाम के हो भन्।
मेरो नाम भन्दैन म। ए, मैले म यति दुःख दिएँ, तर म यसको साथमै दिएँ।
स्पिक। भन्।
यसको आमाले यो पागल भयो कि भन्नु पनि सोचेको थियो।
पवित्र आत्माको, म पवित्र आत्माको आगो खन्याउँछु।
गिटार त झन् यसको यो हातमा त मैले
भन्।
येशूको नाउँमा,
तेरो नाम के हो?
येशूको नाममा।
येशूको नाउँमा,
नाम के हो तेरो?
मेरो नाम,
हँ?
येशूको नाउँमा।
भन् भन् भन्।
मेरो नाम भन्छु, तर मेरो राधा त यहाँ छ। राधा, त्यसको नाक छैन, त्यसको कान छैन, त्यसको आँखा छैन, तर त्यो राधा एकदम शक्तिशाली राधा।
ए नाम बता। ए
नै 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 नै,
स्पिक। अहिले म आगो खन्याउँछु। भन्, तेरो नाम के हो?
आगो नै।
ए
आत्माको आगो, पवित्र आत्माको आगो।
स्पिक। भन्, तेरो नाम के हो?
भन तेरो नाम के हो?
मेरो नाम भन्छु म।
भन् भन्।
उसले थाहा पायो, यसले पनि थाहा पाएको
हँ? भन्।
चिनेछ कि यसले मलाई नबोलाउनु।
बोल। सब भन् भन्।
नाम भन, नाम, नाम, येशूको नाममा बोल।
तेरो अगाडि येशू हुनुहुन्छ, भन्।
मेरो नाम हो,
नाम भन
मेरो नाम हो,
छिटो।
मेरो नाम के हो भनेपछि मेरो नाम एकदमै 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 भन्छु। मेरो नाम हो,
भन भन भन। In the name of Jesus.
मेरो नाम एकदमै एकदमै
भन् भन्। अरू के गरिस्?
अरू मैले के गरेँ भने यसको म सब भन्छु।
यो छोरालाई के गरिस् अरू भन् भन्।
यो छोराको जिब्रोमा मैले लासो बनाएँ।
ओके, अरू के गरिस्?
अरू मैले के यसको घरमा मैले विपत्ति हालेँ, मैले विचार गरेको थिएँ।
के विपत्ति ल्याइस् भन्।
ए तपाईँ चाहिँ
अरू के गरिस् भन्।
अनि यसको जीवनमा म राति आएँ, राति आएर यसको मुखलाई आग लगाइदिएँ। मैले सबै कुराहरू यसको मुखमा हालेँ।
कति वर्ष छ भन्। कति वर्षदेखि यहाँ छस्, बसेको छस्?
यसको जीवनमा त म
तँ नमुना गरिस्?
यसले एकदम गाउँमा एकदम राम्रो मान्छे थियो, यो ठुलो मान्छे हुन्थ्यो। मैले त्यो बेला फेरि मैले यसलाई त मैले उ गरिदिएँ, मैले विफल गरिदिएँ।
यो ए चुप, मेरो कुरा सुन, ए मेरो कुरा सुन।
तर येशू चाहिँ हुनुहुन्थ्यो कि येशू म देख्थेँ कि धेरै कुराहरू मैले विफल बनाइदिएँ। के हो भनेपछि यसले सोचेका कुराहरूमा मैले विफल बनाइदिन्थेँ, यसले गरेका कुराहरूमा विफल बनाइदिन्थेँ। यसले मलाई के भयो, म त केही पनि गर्न सक्दैन, म त लातो हुन्छु, मेरो जीवन दिमागै नभए जस्तो हुन्छ। यसले रोइरहन्थ्यो, येशूसँग भनिरहन्थ्यो, येशू मलाई के भयो, मैले सबैलाई माया गर्छु, सबैलाई माया गर्छु, प्रेम गर्छु, मलाई त कोहीले गर्दैन, तर तपाईँ मात्र मेरो परमेश्वर हुनुहुन्छ, म विश्वास गर्छु भन्यो। अहिलेसम्म पनि यसले विश्वास येशूमा गरिरहन्छ। मैले यसलाई यस्तरी मारिदिन्छु कि यस्तरी कतिले थाहा छ, किनकि मैले काटिदिन्छु यसरी काटेर कतिले मलाई
ए सुन, तमाथि आगो, ए आगो
शक्ति।
येशूको नाममा,
तर मलाई
आज तँलाई थाहा छ, आज तँलाई थाहा छ।
येशूको नाम, येशूको नाममा, येशूको नाममा।
ए शैतान, तेरो नाम के भनिस्?
अरू दुईटा छ, यसको नाम भन्न मलाई मारिदिन्छ,
भन, नाम भन। ए ए भन्दैन।
नाम यीशुको नाममा त बोल्नुपर्छ आज।
यीशुको नाममा भन।
In the name of Jesus. बोल्नुपर्छ यीशुको नाममा।
मारिदिन्छु फेरि।
पवित्र आत्माको नाम बता।
मार्दैन, बोल। यीशुको नाममा त बक्नुपर्छ आज। तैँले भन्नुपर्छ, यीशुको नाममा भन्नुपर्छ।
यसको नाम के
अर्को दुईजनाको नाम भन्। को अर्को दुईजनाको नाम भन्, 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 भन्।
को?
त्यो हो, त्यो नामै थाहा छैन मलाई, त्यसको नामै थाहा छैन मलाई, थाहा छैन, मलाई मारिदिनु पर्छ, नामै थाहा छैन।
नाम बता। बोल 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 नाम।
बाबु होइन, तँलाई यहाँ ल्याउने येशू नै हुनुहुन्छ, येशू नै हुनुहुन्छ।
हालेलुया।
त्यो मण्डली कोही गए पनि निको हुन्थेन, येशूले नै यहाँ ल्याउनु भयो, येशूले नै ल्याउनु भयो।
तँलाई थाहा भयो? त्यसो भए आज तैँले छोडेर जानुपर्छ, राइट?
यो नै विश्वास मन भित्रदेखिबाट गर्छु कि यसले त भित्र यसलाई मैले यस्तरी मारिदिनु खोज्दा छु कि कति मनपर्छ पत्तीले काटिदिनु मन थियो।
यता कुरा सुन मेरो।
तर तपाईँले दिनुहुन्न, तपाईँ एकदम शक्तिशाली मान्छे।
ए म शक्तिशाली यीशु मसँग हुनुहुन्छ। चुप।
तपाईँले कहाँ कहाँ गर्नुभयो भनिदिउँ म?
ए भन भन, ले भन, ले भन।
कहाँ कहाँ गर्नुभयो? एउटा छल्यान गर्नुभयो, अर्को लुकुम गर्नुभयो हो नि? लुकुम हो?
चुप।
झुट हो? नै नै नै, झुट होइन, अर्को कहाँ मलाई थाहा भएन। म तपाईँसँगै जान्न त कहाँबाट मलाई थाहा हुने। यसको त म एक एक थाहा पाइदिन्छु।
तँलाई केही पनि थाहा छैन। सुन मलाई
यता मान्छे मेरो, मैले कति वर्ष वर्ष चुनामुना गरेँ त
भन्।
भन, कति वर्ष?
यति वर्षदेखि
कति वर्ष, कति वर्ष भयो?
कति कति
मलाई त मेरो आमाले सिकायो, आमा पनि छ है।
बता, नाम बता, भन
म भन्छु कि मेरो आमाको नाम नै नै
भन, बता भन्दैछु यीशुको नाममा। ए
येशूको नाममा मेरो आमाको नाम हुन्छ।
सुन, अब त यहाँ आएको दुष्ट आत्माहरू तैँले नाम बताइस्, त मरेको छस् कि बाँचेको छस् भन्।
हजुर म त बाँचेकै छु। यसले हिजो त मलाई मार्न खोजेको थियो नि, मलाई खसोदा छ, मेरो यहाँ चोट लाग्छ, यहाँ चोट लाग्छ, मैले देखाउने गाह्रो भएको छ। तिनतिलाई यसले घसाइदिएको छ के। तर त्यो बेला यति हुनुहुन्थ्यो, यसले त मलाई के भयो, यसको दाहिने हातमा शक्ति छ, शक्ति छ यसको दाहिने हातमा। यदि मलाई यस्तै घटाएर घर गएपछि हेर्छु भनेको थिएँ अरे, मलाई माथिको अन्त हात धोयो, हात धोयो छुट्यो, आमाको सब कुरा भन्यो। तर यसलाई डराएको, यसले त फेरि यो शैतानले गरा, नै नै म गर्दैन, म गर्दैन, गर्दैन। अन्त मैले एउटा धुत पनि देखाएको थिएँ, तेरो त्यो मोबाइलमा तेरो त्यो गाउँको भाउजू मर्छ मर्छ भनेर चाहिँ देखाइदिएको थिएँ। तर यसले त्यहीबाट विश्वासै थाल्यो। मैले विश्वास गर्न म यसलाई मैले थाहा दिन्छु, किनकि यसलाई मैले रातो बनाइदिन्छु।
सुन,
यसलाई थाहा छ, फेरि यसले प्रार्थना गर्छ, तर त्यो नमलोस् भन्छ यसले।
साँचो कुरा बता,
यसको मनमा चाहिँ एकदमै दयाको जीवन छ क्या, त्यही भएर यसले एकदमै मन पराउनुहुन्छ।
हो र? थाहा छ। त आज कहाँ आएको छस् भन्।
म यो चर्चमा छु, यतिले नै यहाँ पुत्ताउनु भयो। यो आउँदाखेरि मेरो आ हुन्थ्यो, तर यसलाई मैले केही गरेन। आ हुन्थ्यो, यसले मास्क लगाएको थियो। यहाँ आएर त्यो भित्र पस्ने बेला पनि मैले के गरेँ, भित्र पस्यो, तपाईँ कुरा गर्न दिइनँ मैले। मैले के केमा कुरा गर्न दिइनँ थाहा छ?
भन्,
एउटा वचनमा, एउटा भजनमा, एउटा विश्वासीमा। अनि यसले मोबाइलमा कुरा गर्छ, मलाई यस्तो डर लाग्छ, किनकि विश्वासीसँग कुरा गर्दा पनि मलाई डर लाग्छ क्या। अनि एउटा फेरि वचन पढ्ने पनि डर लाग्छ, अनि एउटा फेरि वचन सुने पनि डर लाग्छ क्या।
कहाँ छस् अहिले त?
यसले वचनबाट उहाँ बसमा हङ्कारा थियो, येशूले मलाई ताईमा हालिदिन मलाई डर लागेर भागे भागे, ताईमा हाल्ने भनेको थियो यसले, ताईमा हालेर पकाउने भनेको थियो यसले, कुरा लगाउने यसले। साथै म 100% भन्छु। यसले मलाई ताईमा हालेर पकाउनको लागि मलाई राखिरहेको छ कि यसले राखिरहेको छ। म
अब पाक्छस्।
आज त नरकमा जान्छस्।
ताईमा हालेर यसले पकाउने भनेको छ।
आज तेरो समय आएको छ।
यसको आमालाई पनि भनेको छ नि, यसले आमालाई पनि भनेको छ, ताईमा हालेर पकाएर यसलाई यस्तै बनाउँछु, यसलाई मारिदिन्छु भनेको छ।
आज तेरो अन्तिम दिन हो।
अब त आज पाक्छस् आज त,
आज तेरो अन्तिम दिन हो।
अन्तिम भए पनि म छाड्दै छाड्दै घर गए पनि यसलाई मैले यस्तो
आज तेरो अन्तिम।
तैँले छोड्नुपर्छ आजदेखि।
सुन, अब आजदेखि उपरान्त यो छोरालाई तैँले चलाउन पाउने छैनस्।
यसले त मैले यसले मारिदिन्छु कि।
सुन, यस
यसको पातल पनि दला छ, पातलले पनि दला छ, पातलले त हिता त 12 बजे कति बज्यो कि।
चुप।
तेरो बकवास, तेरो बकवास बन्द गर अब येशूको नाममा।
पवित्र आत्माको आगो खन्याउँछु, पवित्र आत्माको आगो। चुप लाग, चुप लाग। आज तेरो अन्त आएको छ। त जान्छै जाँदैनस्?
बन्द गर, आवाज
भन,
त
बन्द गर,
म जान्न,
जानुपर्छ अब।
त यहाँबाट निस्किने कि ननिस्किने?
आवाज बन्द गर।
म मरिजाउला, यसलाई ताईमा हालेर मारेला, तर म जान्न।
त नरकको आगोमा जान्छस् आजको दिनमा त।
पवित्र आत्माको आगो तँमाथि हालिन्छ।
म ताईमा हाल्न।
In the name of Jesus. In the name of Jesus. In the name of Jesus.
Fire!
In the name of Jesus.
Fire!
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 आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो।
Fire! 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 Fire!
तर तपाईँद्वारा पनि परमेश्वरले एकदमै ठुलो काम गर्नुहुन्छ।
अनि जापान चाहिँ किन?
तपाईँद्वारा पनि परमेश्वरले एकदमै ठुलो काम गर्नुहुन्छ।
कुन ठाउँमा छ?
अहिले म आगोमै छु।
यो आगोमा छ।
अघि नै आगोमा मलाई पूर्ण रूपले भर्नुभएको, तपाईँद्वारा भर्नुभएको मलाई विश्वास छ।
ओ
छोरा अब
निस्के, को त? निस्के, निस्के।
त्यो अर्कोले।
को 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 को? येशू, येशू, येशू तेरो विरुद्धमा येशू हुनुहुन्छ। निस्किन्छ, निस्के, गन्ती गरेछ। निस्के, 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 निस्के। त यो छल गर्नु पाउँदैनस्। कहिले नपस्छ अब यो शरीरमा, कहिले नपस्, कहिले नपस् यो शरीरमा, कहिले नपस् यो शरीरमा, कहिले फर्केर नआइज यो शरीरमा। सबैले भन्नुहोस्, आगो, पवित्र आत्माको आगो, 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 जलाउँछु तपाईँ आगोले, जलाउँछु आगोले, जलाउँछु आगोले, जलाउँछु आगोले, जलाउँछु आगोले, आगोले जलाउँछु तपाईँलाई, आगोले जलाउँछु, आगोले जलाउँछु, आगो, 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 निस्के, Holy Ghost fire, निस्के, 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 शैतान निस्के, सबै निस्के। त एक नबस्नुहोस्, तँलाई आगोमा चढाउँछु म, तँलाई चढाउँछु आगोमा, आत्माको आगोमा चढाउँछु तँलाई, पवित्र आत्माको आगोमा। निस्के, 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 येशूको नाममा निस्के। आगो, आगो।
पवित्र आत्माको आगो,
दुष्ट आत्मा
दुष्ट आत्माको आगो,
Pray, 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 pray. प्रार्थना, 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 प्रार्थना। हकारो दुष्ट आत्मालाई हकारो। भन जा, निस्के, निस्के, निस्के।
निस्केर जा शैतान, निस्केर जा शैतान, निस्केर जा, येशूको नाउँमा निस्केर जा, येशूको नाउँमा निस्केर जा, येशूको नाउँमा निस्केर जा, येशूको नाउँमा निस्केर जा,
तेरो तन्त्र मन्त्रलाई येशूको नाममा हामी नाश गर्दछौँ।
नाउँमा निस्केर जा,
तेरो ज्ञानलाई नष्ट गर्दछौँ, तेरो ज्ञानलाई नष्ट गर्दछौँ।
नाउँमा निस्केर
निस्के, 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 येशूको नाममा निस्के, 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 निस्के।
मुखबाट निस्के, मुखबाट निस्के, कानबाट निस्के।
जा, तँलाई छोड्दछु भने येशूको नाममा। जा, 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 निस्के, आगो, आगो, तमाथि आगो, त दुष्ट आगो, त शैतानमाथि आगो, त तान्त्रिकमाथि आगो। निस्कि, बढी नाटक नगर, निस्कि जा, बढी नाटक नगर, निस्कि जा, बढी नाटक नगर। Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire. यो शैतानमाथि आगो, आगो तँबाट। चुप लाग, चुप लाग, निस्कि, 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 बढी नाटक नगर, निस्कि, आगो, निस्कि, निस्कि।
हामी 10जना गयौँ,
कतिजना छस्?
हामी गयौँ, हामी 10जना थियौँ, हामी गयौँ।
कतिजना छस्? 10जना छस् अझै?
जो गयौँ अब हामी
ल गइहाल। कसरी जान्छस्?
एक साथ
एक साथ जाऊ त, निस्कि।
येशूको नाउँमा निस्के। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
आगो, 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 होली गोस्ट, होली गोस्ट, निस्के, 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 निस्के। को को छस् भन्? अरू को को छस्? अरू को को छस्?
पाँचजना छौँ, यो पाँचजना यताबाट गयौँ, पाँचजना यता छौँ।
कता छस् अझै? त्यहाँबाट यहाँबाट को को छस् भन्, नाम बता त्यो पाँचजनाको। पाँचजनाको नाम भन्। नाम भन्।
जान्छु म, जान्छु।
नाम बता। ए, नाम बता। अरू को छस् भन्, नाम बता। अरू को छस् नाम बता। कहाँबाट छस्? को को छस् भन् अझै? तेरो अन्त आएको छ शैतान।
अब हामी जान्छौँ, अब हामी जान्छौँ।
हाँ? कतिजना छस्?
यसको केही पनि छैन। उसले दोस्रो केही गर्दैन।
कतिजना छस् त यहाँ?
अब हामी पाँचजना छौँ, हामी जान्छौँ।
पाँचजना अझै छस्?
यसलाई छोडिदियौँ हामी।
त छोड अहिले, आगोमा डढाउँछु तँलाई अहिले म। छोड। आगो, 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 आगो। के गर्दै थियौ?
पहिला प्रार्थना गरिदिएको जस्तो धेरै आत्माहरू गए।
कति गयो? कतिवटा गयो थाहा भयो?
पहिला मौरीमा गयो।
पहिला मौरीमा गयो।
मलाई त धेरै बनाएको रहेछ, एउटा पनि छाडेको रहेनछ। सबैबाट अहिले नङ्ग्रादेखि आँखाका पाउदेखि धेरै कपालमा केमा हो केमा हो हेर सबै गए।
कस्तो कस्तो भएर गयो? कुन रूपमा देख्यो?
मैले मौरी पनि बोलेको।
मौरी देख्यो? अरू को बोल्यो?
मौरीहरू मान्छे त्यो आइमाहरू पनि बोलेको थाहा पायो। छिटो छिटो गर, छिटो मार्छन् यिनीहरूले भनेको छु।
ए, छिटो छिटो गर, मार्छ नि। हालेलुया।
Amen. Amen. Amen.
हामी ख्रीष्ट येशूमा।
Yes. Hallelujah.
आमेन। आमेन। आमेन।
अरू अनि यिनीहरू प्वाखहरू त्यो गाडेको छिटो छिटो लिएर, त्यो गाडेको पनि लिएर रेडी बनाएको रहेछ। तिनी लिएर सबै फालिदिइसके, के के गरिदिइसके।
Amen.
अनि सबै यही प्वाख यिनी हात खुट्टाका दर्दहरू, हातका दर्दहरू, यताका दर्दहरू, यिनी सबै दर्दहरू, अनि यिनी सब नङमा हालिदिएको, अनि यिनी नङमा हालिदिएको, यिनी सबै हातहरूमा हालिदिएको, टाउकोहरूमा हालिदिएको, नाकमा हालिदिएको, नाकका प्वालहरूमा हालिदिएको, आँखामा हालिदिएको, आँखाका रौँमा हालिदिएको, बन्धनहरू 10वटा बन्धनहरू हालिदिएको रहेछ यिनीमा 10वटा।
के हालेको थियो? के हालेको थियो? के हो बन्धन भनेको? के भन्नु?
यो देथुनको के बोल्दै 1 2 3 4 5 10 भन्छन्, 1 2 3 4 5 6 7 8 9 10 भन्छ, 1 2 3 4 5 6 7 8 9 10 भन्छ। यसरी फालिदिएको, फाल्दै फालिदिएको आफै निकाल्यो, ऊ आफै मसँग बोल्यो।
तिनीहरू आफैले फाल्यो?
केही गर्दैन।
आज उसको पिउसा होस्, पिउसा होस्।
केही गर्नु छोड।
हामी पिउसा हो नि त, हामी 26 जना कतिजना।
कतिजना छस् रे फेरि भन्? 26 छौ? अहिले कसरी जान्छस् भन् पिउसा?
कसरी भन्?
यो दीपकलाई छोड्छै छोड्दैन साझा।
म यस्तो गर्छु,
भन्, भन्, भन्।
येशूको नाममा म शपथ खाएर
तैँले शपथ खानु पर्दैन।
भन्, कसरी जान्छस् त भन्।
कसरी जान्छस्?
भमिटिङमा, टोइलेटमा, दिशा पिसाब कसरी जान्छस् भन् त।
कसरी जान्छस् भन्?
कपबाट कसरी जान्छस् भन्? खकारमा जान्छस् त?
हामीलाई देखा त
भन्, कसरी भन्?
कपबाट।
जा, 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 जा।
येशूको नाउँमा जा।
आगो, आगो, आगो,
येशूको नाउँमा आगो। येशूको
चेला, सेना, फौजमा निस्कि,
येशूको रगत।
त्यही ऊ हो।
को?
त्यही झाँक्री भयो।
को?
त्यसलाई त तपाईँहरूले बाँधिसक्नुभयो त्यसो।
अब त्यसो कसरी गाउँतिर भन्, भन्।
यो दिपकको मुख बङ्ग्याउने को भन्?
को भन्?
बोल येशू।
लाटो बनाउने को भन्?
बोल।
त दुष्ट बोल। लाटो बनाउने को? हँ? को?
काठमाडौँ बाँधिसक्नु भएको छ।
भन्।
साथीले सरखण्ड खुवाइदिए।
कसलाई खुवाएको सरखण्ड?
कहिले, कहिले, कहिले?
कहिले, कहिले, कहिले खुवाएको?
माघीमा।
माघीमा भएको सरखण्डमा आएको।
माघीमा यहाँ थियो?
यहीँ थियो काठमाडौँ।
ओके।
ल, अब तैँले येशूको नाउँमा।
येशूको नाउँमा। येशूको नाउँमा, येशूको नाउँमा।
अरू भन्, यो लाटो बनाउने को को छ भन्?
यसलाई खुवाइदियो।
भन्, अरू भन्, के भन्?
खुवाइदियो, यसलाई बनाउने त्यही हो।
यो लाटो बनाउने को हो भन्? अझै भन्।
लाटो बनाउने त मलाई थाहा भएन।
ए!
येशूको नाउँमा।
येशूको नाउँमा।
लाटो बनाउने को भन्?
बनाउने, मुखलाई बनाउने को?
मुख बङ्ग्याउने को?
मुखलाई।
आगो को भन्?
मुख बङ्ग्याउने को?
कुन आत्मा भन्?
भन्, भन्।
भन्, भन्,
मुख बनाउने त मलाई थाहा भएन बुवा। त्यो मुख बङ्ग्याउने त त्यही झाँक्री होला, त्यसले यसो यसो गर्छ कि खानेकुरा गर्छ।
को झाँक्री? तँ दुष्ट होस्, तँ यो छोरामा छस् छैनस्?
म हृदयबाट राम्रोसँग माया गर्छु।
हँ?
मरिसक्यो, तपाईँहरूले काटिसक्नुभयो।
अघि काटिसक्यो?
आमेन, आमेन।
आमेन, आमेन, आमेन।
मरिसक्यो। अब छैन, अब छैन।
छैन।
गइसक्यो।
गइसक्यो।
पवित्र आत्मा आगोमा भस्म भयो।
यो तुलसी उमेर कति भयो? हँ? उमेर कति भयो?
36 वर्ष यस्तै भयो।
तैँले कहिलेदेखि यस्तो काम गरिरहेछस् भन्?
मैले काम गरेको होइन, मेरो श्रीमतीले काम गर्छ।
श्रीमतीले काम गर्छ।
त्यो श्रीमतीको नाम के भन्?
नाम के हो? नाम के हो?
हँ?
श्रीमतीको नाम?
हँ? तँ यहाँ छस्? यो दिपकमा छस् त? जाँदैस्? अहिले निस्केर जान्छ, जाँदैनस्?
म जान्छु।
जा।
यहाँबाट निस्केर जान्छ, जाँदैनस्?
जान्छु, म जान्छु।
हँ?
जान्छु।
पक्का जान्छस्?
हजुर।
तँलाई हामीले भेट्यौँ भने तँलाई बाँधेर हामी नरकमा हालिदिन्छौँ। कसरी निस्केर जान्छस् भन्?
यसले मलाई गाली गरेको गरे गर्थ्यो कि, गाली गरेको मन नै गाली गर्थ्यो।
को भन्दछस्?
के हो?
भन्।
त्यसको नाम
भन्, भन्, भन्। छिटो भन्।
येशूको नाममा। बोल।
भन्, येशू सुन्न चाहनुहुन्छ नाम।
बोल, तेरो नाम के हो? भन्।
भन्।
मैले कोबाट सिकेको थाहा छ?
भन्।
नाम बता, नाम बता। सिक्ने कुरा छोड।
येशूको नाममा।
येशूको नाममा हटिजा।
आगो।
हटिजा।
आगो। आगो। आगो।
म निस्किन्छु।
लु, छोड।
निस्के।
अब निस्किहाल।
निस्किजा।
येशूको शक्ति येशूको शक्ति।
निस्किजा।
येशूको नाममा
बाँधिएको आत्माहरू को को छन् भन्?
म यससँग सधैँभरि यसलाई राम्रो मान्थेँ, यससँगै म गीतमा धेरै मग्न भएको थिएँ, यसले मलाई गीत सिकाउँथ्यो।
कति वर्षदेखि दुष्ट काम गर्दैछस्?
यसलाई मैले केही गरेको होइन, मलाई पिउसाहरू सबै यसले लिइदिएको।
के अरे, के अरे?
पिउसाहरू जगाइदिएछन् कि, जिउ जगाइदिएछन्। यसको त लहराहरू सबै लहराहरू उड्दो रहेछन् लास्टसम्म। अनि म त्यही भएर म लास्टमा छु।
ए, लास्टमा छस्?
अनि गयो भन्दा उता छ कि छैन मलाई थाहा छैन, तर म लास्ट हो।
लास्टमा छस्?
अनि के भयो भनेपछि धेरै यसले गीतमा एकदमै इन्ट्रेस्ट, घरभित्र पनि गीत गाएको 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 गर्थ्यो। अनि गिटारहरू पनि बजाउँथ्यो। अनि धेरै राम्रो मान्छे सबले यसलाई त अनि गोल्डन आइडलमा चाहिँ यो पासै पास भएको थियो गीत गाउनमा। पछि यसले छाडेर यो त चर्चमा लाग्यो, मैले पनि छाड्दै पढ्न लागेँ, पढेँ।
यसमा किन बसिस् त?
अनि म चाहिँ अनि श्रीमान बिहे गरेर गएपछि फेरि म भागेर पनि गएँ। पहिलो त म गएँ, तर भागेर त्यहाँ मनै थिएन। अनि म भागेर गएर फेरि लिएर अनि मलाई अनि त्यहाँ राखेँ, सम्झाएँ, म त्यहीँ छु। अनि यो मान्छे राम्रो छ, पिउसा जगाइदिन्छ, पिउसा जगाएर म बोलेको, मलाई केही नगर्नु।
त्यो पिउसा भनेको के हो भन्?
पिउसा भनेको यसका सबै जराहरू।
हँ? अब कति छस् पिउसा भन् त?
पिउसा त म लास्ट जस्तो मान्छे, तर कति छु मलाई
ए, त पिउसामा परिस होइन? ए, पिउसा, कविता, निस्केर जान्छ, जाँदैन?
पिउसा, यो शरीरलाई
निस्केर जा।
येशूको रगतमा।
येशूका नाउँमा बाँध्दछु। येशूका नाउँमा बाँध्दछु तँलाई। त पिउसालाई येशूका नाउँमा बाँध्दछु। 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 आगो।
येशूको नाम।
आजदेखि पिउसा सबै मरिसकेका छन्।
गइस्।
येशूको नाममा म गएँ।
नरकमा पठाउँछु। बाँधिएको छस्।
कागको आत्मा,
कागको आत्मा त नि।
जा पवित्र आत्माको भट्टीमा।
कागको आत्मा।
बसेको छ। कागको आत्मा, जा, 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 निस्के, फट, फट, फट। आज यसमा उड, निस्के जा नरकमा, निस्के शैतान। आगो, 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 आगो भट्टीमा, आगो भट्टीमा तँलाई, आगो भट्टीमा तँलाई, आगो भट्टीमा तँलाई,
तकोस्।
हालेलुया।
येशू चाहनुहुन्छ।
काग।
काग होस्।
कागमा पनि हाल्छन्, कागमा पनि हाल्छन्।
के हो? काग के गर्छस् तँ यहाँ भन्? तेरो नाम के हो काग? तँ कहाँबाट आइस् भन्? कसले पठाएको तँलाई?
मलाई यो कागमा पनि यो दुष्ट आत्माले यसलाई सराइदिन्छन् काग।
जिब्रो लट्याउने आत्मालाई पनि बोलाउनु न।
तँ जिब्रो लट्याउने त को होस् भन्? ए, भन्, त्यो जिब्रो लट्याउने भन्।
यो कागमा यसो जिब्रो लट्याउने यसको लट्छन् त्यो।
कसले पठायो? Holy Ghost.
काग भयो। यो हिसाबले पनि यो भाइमा काग हालिदिएको थियो।
हँ?
काग।
हँ? काग हाल्दछ? त कागले जिब्रो लट्याउँदछस्? तँलाई कसले पठाएको?
आगो! सबै हामी डढाएर भस्म पवित्र आत्माको आगो।
Fire! Holy Ghost! Fire! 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 पवित्र निस्के,
आत्माको आगो। निस्के, कागको आत्मा।
निस्के।
यस शरीरलाई तँलाई जलाउँछौँ पवित्र आत्माको आगो।
निस्के। जलाउँछु।
पवित्र आत्माको आगो भट्टीमा लगेर हामी जलाउँदछौँ।
आगो।
छोड, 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 छोड।
आगो। निस्के। आगो।
आत्माको आगो।
आगो।
Holy Ghost.
आगो। Holy Ghost. निस्के, निस्के, निस्के। निस्के।
येशूको रगतमा, येशूको रगतमा,
तँलाई मार। डराइस्। हामीले डराउँछौँ तँलाई।
तँ डढेर नष्ट भएको छस्।
सबै, सबै, सबै।
होस्।
निस्के।
तेरो हात, खुट्टा, जिउ, तेरो टाउको, तेरो आँखा, मुख, भुँडी, तेरो पखेटा, रौँ, सबै पवित्र आत्माको आगोमा नष्ट भएको छ।
Holy Ghost.
यस नष्ट भएको छ।
निस्के। Holy Ghost, fire.
रौँ, तेरो पनि रौँ बाँकी छैन। तेरो केही
निस्के, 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 निस्के। उठ, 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 उठ।
तँलाई हामी विश्राम दिँदैछौँ। जा, जा।
आगोमा मलाई जलाइदियो।
लाटो आत्मा निस्के। Fire, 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 fire.
बोल, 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 बोल।
येशूको नाउँमा। आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्मा।
को त, कोस त को? विभिन्न किसिमका उ गर्ने शैतान, दुष्ट, त मरिसकिस्।
नाम के हो?
Fire, fire, आगो, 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 आगो। कति वर्ष?
कति, कति, कति
तेरो उमेर बता। नाम भन्। तँ भन्, यो छोरामा कहिलेदेखि आइस् त?
यो छोरामा अस्ति नै यो पुरा बाइकमा हेर्न पनि हेर्दैन थियो, डरले भाग्थ्यो क्या यो, भागेको भागे गर्थ्यो।
त किन आइस् यो छोरामा?
यसको मन खुल्ला देखेँ म हिँड्थेँ।
मन खुला देखेर यो छोरामा आइस्? किन आइस् भन्?
झन् मैले खोल्दिएँ झन्।
किन आइस्?
किनकि यसलाई मैले मार्छु कि।
तँ मार्छस्? आज तँलाई येशूले मार्नुहुन्छ।
मैले
येशूले मार्नुहुन्छ आज।
कसलाई खाइस्? कसलाई खाइस्? कसलाई खाइस्?
तर अहिले हामी काटे।
म अझै बलियो हुन चाहन्थेँ कि।
ए, तँ बलियो हुन चाहन्थिस्? अनि उसको आत्मा खेलाउन चाहन्थिस्? हँ? हो, कतिवटा आत्मा खेलाउँछस् भन्?
मैले त कति खेलाउँछु कति खेलाउँछु, राति 12 बजे उठ्छु, यो 12 बजीसम्म मैले नै यसलाई उठाइरहन्थेँ, जगाइरहन्थेँ।
भन मलाई। ए
आज त यो त मजाले सुत्यो, किन के हो के हो, मैले वचन पनि पढ्यो, वचन पढेर झन् यसलाई त मजाको, यसको आमा पनि सुत्यो कि यो पनि मजाले सुत्यो। बिहान पक्का 5 बजीतिर यसलाई मैले खुट्टामा यसरी छामेँ, यो त मलाई त परमेश्वरले छुनुभयो कि भन्ने। यो त आज अघि नै पनि धेरै कुरा गरेँ म थिएँ, म हाँसिरहेको थिएँ, यससँग थिएँ, म हाँसिरहेको थिएँ।
ए शैतान दुष्ट तै थिइस् आज फेरि पनि त राति राति बिउजाउने त्यही तै थिइस्। हो हो, तैँले अरू के के गरिस् भन्?
अनि यसले त्यो यतापट्टि दाहिनेतिर बसेको थिएँ यो, अनि मलाई हेरिरहेको थिएँ, यहीले खायो भनेर यसले हेरिरहेको थिएँ, हेरिरहेको थिएँ, हेरिरहेको थिएँ। मलाई कालो भएको थियो। पछि त म त भागेर आइगएँ, घर आइगएँ। यसले त्यही के के गर्यो के के गर्यो मलाई थाहा भएन। अनि राति 12 बजे म फेरि उठिरहेको थिएँ, त्यहाँ धेरै चहल पहल भयो, के के भयो, मेरै घरबाट यिनीहरू गाउन्।
ए शैतान भन्, अब को को छस् यहाँ?
यसमा अब लास्ट हो यो, लास्ट हो यो। यो फालेपछि यसको मन हृदय सबै खुल्ला हुन्छ, अनि यो केही पनि हुँदैन, यसलाई राम्रो हुन्छ।
कतिजना छस् भन् त? राम्रो त यीशुले बनाउनुहुन्छ शैतान।
अब लास्ट हो।
येशूको नाममा पवित्र आत्माको आगो।
राम्रो त यीशुले बनाउनुहुन्छ। कतिजना छस्? कतिजना छस्
कतिजना हामी त धेरै ज्वरो त पुरा यसको त टेकेको रहेछ
अहिले? कतिजना छस् यहाँ बसेको? हे स्पिक टु मी, कतिजना बसेको छस् भन्?
यो शरीरमा कति छ भन्।
भन्, कतिजना छस्?
नै, यसको ज्वरो धेरै टेकेको रहेछ। म भन्छु हेर्नुहोस् नि, यसको हृदयमा यति ज्वरो थियो कि त्यो ज्वरो चाहिँ त्यो एकजना त्यो बड्डोले बनाएको रहेछ, त्यसले अनि पुरा ज्वरो टेकाइदिएर सबलाई, म तपाईँलाई सब खोलिदिन्छु, कुराहरू सबलाई खोलिदिएको रहेछ, सबलाई पुरा बसाइदिएको रहेछ।
भन् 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 भन्, यीशुको नाम।
यसलाई त मार्ने यदि नभइदिएको भए यसलाई खाइहाल्ने थिएँ। अस्ति यो टोइलेटमा जाने भनेको थियो, त्यो बेला यिनीहरूलाई सब मिलेर यसको आमा पनि थिइन्, यसको आमा चाहिँ उहाँ जाजारकोट गई थिए, जाजरकोट जाजरकोट गएको बेला यसलाई खाने सबले खोजेको थियो, तर यसले चाहिँ पिसाब रोकी रोकी राख्यो।
के भयो त अनि भन्?
तर यससँग परमेश्वर येशू हुनुहुन्न रहेछ भन्ने मलाई पनि लाग्यो।
थाहा भयो?
यसलाई खान सकेनन्। पछि त्यो भोलिपल्टबाट त यसलाई त झन् के हुन लाग्यो के हुन लाग्यो, धन्न यो लुकी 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 यहाँसम्म आयो। तर यसलाई मैले फेरि यसलाई मैले उहाँ पनि खाने भनेको थिएँ, उहाँ पनि खाने भनेको थिएँ कि यसलाई त्यो जो भात खाने ठाउँमा, अनि त्यहाँ पनि मैले यसलाई टोइलेटमै लगेर मारिदिने भनेको थिएँ।
अहिले यो कहाँ छ भन्? अहिले भन्।
तर एउटा मान्छे को आएर यसको पछि पछि गइगयो फेरि। अनि यो त रोयो फेरि, मम्मीसँग आएर रोयो। अनि फेरि त्यो वचन कहाँबाट देखियो, फेरि त्यो वचनमा यसले फेरि घोषणा गर्दै उल्टी गर्दै गऱ्यो, झन् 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 देखियो देखियो देखियो, झन् कसले फेरि त्यो फोन नम्बर दिएर फेरि यहाँ आयो यो, नत्र मैले त्यसलाई त बिचैमा सिधाइदिने भएन थिएँ।
अहिले कहाँ आएको छ भन्? अहिले कहाँ आएको छ? अहिले कहाँ आएको छ? अहिले कहाँ छस् त भन्? भन्, अहिले कहाँ छस् शैतान तैँले?
हालेलुया। येशूको नाम,
अहिले यसको हृदयमा छु, तर मैले देखिरहेको छु, सबैलाई देखिरहेको छु।
कहाँ छस् तैँले? कहाँ छस् भन्?
अघि हाँसिरहने मैले,
येशूको येशूको रगतमा,
कहाँ छस् भन्? कहाँ छस् भन्?
अहिले म चर्चमा छु, चर्चमा छु, मेरो पतन त हुन्छ, म मरिहाल्छु।
तैँले कहाँ छस्? कुन ठाउँको चर्चमा छस् त?
यो काठमाडौँको चर्चमा छु म।
त मरेछस् कि जिउँदो छस् त?
के नाम हो यो चर्चको भन्?
यो नाम मलाई थाहा भएन। यो यसले किन कमाउँछ कि पैसा?
भन्।
यसले कमाइ कमाइन यो धनी हुने, यसले जति बजायो उति चाहिँ आशिष आउने रहेछ भन्ने थाहा भयो। त्यही भएर मैले गिटार यसलाई अघि नै यस्तरी बजाउँछु।
शैतान यसमा भन्, आज के हुन्छ तँलाई?
यसको अन्तिम दिन, अन्तिम दिन हो यसको।
कसको?
यसको
तेरो भन्, मेरो भन्, मेरो भन्।
मेरो त होइन, म त मरेको बाँचे।
ए मेरो भन्। तेरो अन्तिम दिन आज।
त मरेछस् कि जिउँदो छस्?
अरू भन्, अरू भन्।
मलाई हाँसो लाग्छ कि
भन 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 भन।
किन तेरो छोराछोरीले तँलाई घृणा गर्यो? अनि तँसँग कति शक्ति आयो भन्? के गरिस् त्यहाँदेखि?
मेरोमा यति शक्ति भस्मी धेरै आउँदो रहेछ, तर परमेश्वर भन्दा पनि त धेरै आउँदैन है।
आउँदैन भनेर त चर्चमा जानु पर्दैन, किन गरिस्?
हजुर, चर्चमा जाने इच्छा मेरो श्रीमानले लग्न खोज्छ, म जाने जान, किनकि मेरो यो छ, मलाई लात लाग्छ, घिन लाग्छ, त्यहाँ फेरि कराउन आयो उर्चिन लाग्यो भने त मलाई बिल्ला हुन्छ त फेरि।
ए त्यहाँ गिल्ला गर्छन् भनेर त नगएको?
पछि लगे म फेरि, मेरो त यो पुरा शक्तिशाली यो जबले गर्नमा पनि म बाँचिहालेँ कि यो त कहिल्यै पनि सकिँदो रहेनछ कि यो म मरेको होइन, मेरो जबले मलाई फेरि बिउतायो क्या।
त्यसले के हो जब भनेको?
किनकि त्यो जब दिँदाखेरि एउटालाई समातेर त्यो अर्कोलाई दिनुपर्ने रहेछ, अनि मर्नुपर्ने रहेछ। मलाई त कोहीले पनि दिएन नि, त्यही भएर म बाँचेँ कि फेरि।
के हो जब भनेको भन्?
जब भने मन्त्र,
मन्त्र हो। ए सुन,
येशूको नाममा,
यहाँ सुन, त्यो पिउस भनेको के हो मलाई बता। पिउस भनेको के हो?
पिउस भनेको शान्ति न, मैले सिकाएका तिनी छोराछोरीहरू, मैले बोलाएका तिनी भिराएका तिनी चेला मेरा के
चेला चेला चेला
चेला? कतिजना पिउसाहरू थिए तेरा भन्?
पिउसा त धेरै थिए, मेरा भन्दा पिउसा त अझ उसका थिए, त्यो झाँक्री मान्छेको, त्यो झाँक्रीको।
कसको नाम भन्? त्यो झाँक्रीको।
हिजो त्यो उसमै त्यो चिल बनेर त्यो काग बनेर म यसरी गएको र आज म मर्दैन त।
निस्किस्,
हालेलुया
येशूको नाम,
निस्किस्,
हालेलुया हालेलुया
हेर्नुहोस्
निस्के,
हालेलुया
हेर्नुहोस् नि, म
येशूको नाम,
हालेलुया।
यसको
चल।
पवित्र
हामी तिनजना छौँ।
तिनैजना छ अहिले। शैलेश तेरो
येशूको नाम,
येशूको नाममा कहिले नपस्।
तेरो घरमा जा अब, तेरो दरबारमा जा अब। पवित्र आत्मा, पवित्र आत्मा,
पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, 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 आगो,
बोल,
आज तेरो अन्तिम दिन हो। बोल, आज
साथी हुने छैन, त्यो पातालमा डुब्यो।
अब कोसिस, अब कोसिस, अब कसरी जान्छस्? कसरी
उल्टी गरेरै जान्छु।
अरू तरिकाबाट जा।
अरू तरिकाबाट त्यही हो, तर मैले सक्दैन त्यो।
किन सक्दैनस्? खुट्टाबाट जा।
सुल्टो।
तैँले किन त्यहाँबाट गरिस् त शैतान?
खुट्टामा त उल्टो सुल्टो गरेर उल्टो सुल्टो गरेर जा खुट्टाबाट त।
खुट्टाबाट जा।
खुट्टाबाट जा, खुट्टाबाट जा। तँलाई येशूको आज्ञा छ।
खुट्टाबाट जा।
त बमटिङमा त खुट्टाबाट जा, खुट्टाबाट जा, खुट्टाबाट जा। जा, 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 जा।
जा, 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 जा,
जा, निस्केर। छोड यसलाई।
येशूको जा, आगोमा जा।
छोड यसलाई। छोड। छोड। पवित्र आत्मा।
नष्ट हो जा, जली जा।
Holy Ghost fire.
जली जा, जली जा, जली जा, जली जा, जली जा।
ए गुरु,
सब बोलाउँछ।
मलाई हिजो त काटे त काट्यौ, मलाई हिजो काटे त काट्यौ, तर मलाई बाँधेर फालेनौ क्या।
ए, अब
आज तँलाई बाँधेर
नाम भन।
येशूको।
अब तँलाई आज हामी बाँध्छौँ। परमेश्वरको वचनबाट आज तँलाई हामी बाँध्छौँ। परमेश्वरको वचन मत्ती 18:18 पदमा यसरी लेखिएको छ।
सुन, परमेश्वरको त थाहा हुन्छ।
हामी भन्नेछौँ। सुन यहाँ। येशू भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ।
येशूले के भन्नुभएको छ?
पृथ्वीमा तिमीहरूले जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। आज तँलाई हामी येशूको नाममा
बाँध्छौँ।
बाँध्छौँ।
तेरो हात, तेरो खुट्टा।
तँलाई बाँधेपछि तँलाई कसैले पनि त्यहाँबाट खोल्न सक्ने छैन। कसैले पनि तँलाई त्यहाँबाट अब तेरो बन्धन खोल्न सक्ने छैन, किनकि हामी तँलाई अनन्तसम्म अब हामी बाँधिदिन्छौँ येशूको नाममा। मेरो पछि पछि भन्नुहोस्।
अब त आज बाँधिने
मत्ती रचित सुसमाचार
मत्ती रचित सुसमाचार
18 अध्यायको 18 पद अनुसार,
18 अध्यायको 18 पद अनुसार,
त शैतानको दूत, त तन्त्र मन्त्र गर्ने,
त शैतानको दूत, त तन्त्र मन्त्र गर्ने, त झामी झाँक्री गर्ने, त मान्छेहरू बिगार्ने,
झामी झाँक्री गर्ने, त मान्छेहरू बिगार्ने, त दुष्टलाई, आज हामी येशूको नाउँमा तेरो तँलाई बाँध्छौँ, तँलाई बाँध्छौँ, बाँध्छौँ, बाँध्छौँ,
त दुष्टलाई आज हामी येशूको नाउँमा तँलाई बाँध्छौँ, तँलाई बाँध्छौँ, तँलाई हामी बाँध्छौँ, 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 येशूको नाममा बाँध्छौँ, बाँध्छौँ, बाँध्छौँ।
त शैतान आज येशूको नाममा बाँधिएको छ।
आमेन।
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 आमेन। भन्।
आज हेर्न चाहनुहुन्छ। देख।
येशूको नाममा
आज येशूको अगाडि बस ल, बस, देखा
म बस्छु र। एकदमै तिमी छक्क पर्ने।
देखा त
पवित्र आत्माको
येशू हेर्न चाहनुहुन्छ तेरो असली देखा।
दुष्ट शैतान, दुष्ट शैतान,
दुष्ट शैतान, दुष्ट शैतान, दुष्ट शैतान, दुष्ट शैतान,
दुष्ट शैतान, दुष्ट शैतान।
काग मेरो बाणलाई पनि मारिदियो। काग नभए त मैले केही पनि गर्न सक्दैन।
त्यो मरेको मरेन तेरो काग।
काग मरिसक्यो त्यो।
कहिले मऱ्यो भन्?
फते फते गरेर हिजै मरिसक्यो।
हिजो मर्यो? अब तेरो ज्ञानलाई हामी बाँध्छौँ।
मेरो सुर्ती पनि फालिदियो।
तेरो सुर्ती फ्याँकिएको छ। अब तेरो हतियारहरू सबै हामी खोज्छौँ। तेरो ज्ञानलाई बाँध्छौँ। तेरो तन्त्र मन्त्रलाई हामी बाँधिदिन्छौँ।
म एउटा कुरा भन्छु, एउटा कुरा भन्छु।
भन् शैतान, भन्।
मेरो मन्त्रलाई बर्तन 100 पाताल तल फालेर त्यो बुगराइदियो, यस्तो गरेर त्यो गरिदियो। तर यहाँ सबै जति विश्वासीलाई त झन् मैले यस्तो हेरी हेरी तिनीहरूलाई झन् कैँचीले काट्छु नि, कैँचीले काट्छु। अनि यसका मैले मन्त्र गरेको सब मैले खोलिदिएँ।
देखा, खोल यसमा।
खोल, तैँले मन्त्र गरेर बाँधेका कुराहरू खोल।
तैँले बाँधेका सबै कुराहरू खोल, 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 खोल। आज त दुष्ट
विनाश त एकदम ठिक भइसकेको छ।
विनाश भयो।
कान पनि।
कान निकाल, निकाल, निकाल। येशूको नाममा निकाल। छिटो छिटो निकाल। 5 साल तेरो हात।
एक्लै छु, मेरो स्वास्नी रोइरहेछ।
किन रोएको छ भन् तेरो स्वास्नी?
त्यो बाँधिएको छ त्यो।
बाँधेको छ। तर थाहा छ अब तेरो स्वास्नी कहिले पनि खोलिँदैन। तेरो स्वास्नी कहिले पनि तेरो स्वास्नी दुष्ट तँलाई येशूले दण्ड दिनुभएको छ।
त्यो कोठामा के गर्दैछस् अहिले?
मैले त्यो कोठामा मैले यिनी तन्त्र मन्त्रका सबै तानिदिँदैछु कि यसको हृदयको यो सबै खोलिदिन्छु।
के गर्दैछस्? तान, तान, खोल, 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 खोल।
येशूको नाउँमा।
बन्धनहरू सबै निकाल।
येशूको नाउँमा बाँध्दछु।
अरू के छ भन्छ शैतान? अरू के के बाँध्छस्?
यसको यो बाँध्दैछु।
के के बाँध्छस् भन, अरू अरू भन्।
कानको पनि बाँधेँ, टाउको यसको यो पनि मैले बाँध्दैछु कि।
अरू भन्। खोल, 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 यसको खोल। शैतान, आज तेरो सम्पत्ति लिएर जा।
बुझ्छ तिमीहरू त बस्नुपर्छ।
अब नष्ट भएको छ
अब एउटा एकछिन, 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 एकछिन। चक्र पनि मैले चक्र खोलिदिन्छु।
चक्र खोल, खोल चक्र। चक्र मेटाएर राज्य गर्ने। जस्तो थियो त्यस्तै बनायो। त्यस्तै बनायो।
जस्तो थियो त्यस्तै गराइदे। जस्तो थियो त्यस्तै गराइदे।
परमेश्वरको छोरामाथि त आक्रमण गर्ने आज त राजबोक्स नष्ट भएको छ।
नष्ट भयो। पवित्र आत्माको आगोमा तेरा तन्त्र
तेरो झाँक्री नष्ट भएको छ। टुनामुना नष्ट भएको छ। पवित्र आत्मा, पवित्र आत्माको आगो तँमाथि, पवित्र आत्माको आगो तँमाथि बर्सेको छ। यो के गरेको भन्?
यसका सब चक्रहरू ल्याइदिन लाग्छु कि।
खोल, खोल, ले, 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 चक्र ले। जसरी मैले टाँगेको थिएँ।
यसको आँखामा पनि पोलिदिएँ कि।
निकाल, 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 कसरी निकाल्छस्? निकाल।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको
सम्पत्ति लुटिएको छ, लुटिएको छ। तेरो आत्मा नष्ट भएको छ आज आगोमा।
जलिजा।
तब भिखारी भएको छ।
भिखारी भएको छ।
हालेलुया।
जलिजा।
तर येशूको नाममा, तर येशूको नाममा।
जलिजा।
भन्, अरू के छ? अरू के छ? अरू के छ? अरू के छ? अरू के छ भन्।
यो हृदयमा होइन, केही पनि छैन।
भन्, भन्।
यसको हृदयको फोहोरहरू पनि गइसकेको छ।
भन्, अरू भन्, अरू भन्।
म एउटा कुरा भनेर जान्छु।
भन्, भन्, भन्।
के भनेपछि
भन्, भन्,
के भनेपछि मैले अब यत्रो तन्त्र मन्त्र सब फालिदिइसकेको थिएँ।
भन्, तँलाई।
यस्तो गर क्या।
के, के भन्, के भन्, भन्।
यस्तो गर क्या।
कसो, कसो, त्यो के गरेको?
त निस्किलाइस्,
के गरेको?
यस्तो गर, के गर भनेपछि यसका हात खुट्टामा पनि मैले बाँधिदिएको छु, मैले बिर्सेको रहेछु कि।
के गरेको? के हो त्यो? ए, खोल हात खुट्टा। येशूको नाममा खोल। के के बाँधेको छ सबै खोल यो दीपकलाई तैँले आज। स्वतन्त्र
काटे,
पवित्र आत्माको तरवार तर डाहा ईर्ष्या लाग्ने त दुष्ट शक्ति, शैतानको दूत, नरकको दूत, पृथ्वीमा वितण्डता मचाउने अधिकार तँलाई येशूले दिनुभएको छैन।
काटे, खोल। खोल। येशूको नाउँमा।
त दुष्टलाई बलिराखेको, दन्दन दल्केको, पवित्र आत्माको दण्ड दिने आगोमा तँलाई हालिदिन्छौँ।
बलिराखेको, दन्दन दल्केको, पवित्र आत्माको दण्ड दिने आगोमा तँलाई हालिदिन्छौँ।
आगोमा त परेको छस्।
आगोमा त परेको छस्।
आगोमा त जल्दैछस्, जल्दैछस्।
आगोमा जल्दैछस्।
तेरो टाउकोदेखि तेरो खुट्टासम्म।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, आगो, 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 आगो।
कस्तो?
दियाबलको शैतान।
त शैतान होस्।
सर्पमुनिको शैतान।
सर्पमुनिको शैतान होस्।
अनि मरेको छ, बाँचेको छैन। अनि त्यसले एकदमै मान्छेलाई खुट्टामा हालेको छ। अहिले यसले पुकारेको पुकारे किन गर्छु कि येशूलाई?
येशूको नाउँमा।
येशूलाई किन पुकार्छ यसले?
येशूको नाउँमा तँलाई पुकारे। येशूको नाउँमा।
शैतानहरूको अन्त आएको छ। आज तँलाई हामी टुक्रा टुक्रा पारेर
जलाउँछौँ। जल, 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 खरानी, जल, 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 आगोमा, आगोमा, जल, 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 पवित्र आत्माको आगो, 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 दुष्ट आत्मा,
शैतान शैतान कसरी जान्छस् त भन्?
दुष्ट, येशूको नाउँमा।
दियाबलस कसरी जान्छस् भन्? कसरी जान्छस् भन्? आज मर्न आएको, आज त मर्न आएको, कसरी जान्छस्?
तँलाई आज हामी मार्छौँ।
आज मार्नु, आज येशूले तँलाई मार्नु।
येशूको नाउँमा हामी
त नरकमा परिसकेको छस्।
त
पातालमा तँलाई पुर्याइसकेको छ येशूले।
येशूको नाउँमा, येशूको नाउँमा, पातालमा,
पातालमा, पातालमा, पातालमा,
पातालमा, पातालमा,
टाउको काट्छु।
तँलाई
येशूको नाममा।
येशूको नाउँमा, येशूको नाउँमा।
शैतान, परमेश्वरको पुत्र येशू आज तँलाई नष्ट गर्न आउनुभएको छ। आमेन। त पातालमा तँलाई हामी बाँध्नेछौँ।
यस।
त्यहाँ तँलाई येशूले पाता फर्काउनुहुनेछ। आउनुहोस्, हामी परमेश्वरका स्वर्गदूतहरू यसलाई नष्ट गर्नलाई पठाउनेछ।
आमेन, आमेन, आमेन।
परमेश्वरका स्वर्गदूतहरू यसलाई नष्ट
पवित्र आत्माको तरवार चलाउ यो माथि आज। येशूको रगत।
अवस्थाबाट आएको श्रापको शक्तिलाई, रोग बिमारको आत्मालाई, डरको आत्मालाई,
परमेश्वरलाई सर्वप्रथम त परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो हृदयदेखि म त परमेश्वरलाई धन्यवाद दिन्छु र येशू ख्रीष्टका नाउँमा सबैलाई जय मसीह भन्न चाहन्छु। र मेरो साँची गवाही, परमेश्वरले दिएको आशिष है, म एकदमै परमेश्वरले दिएका गवाहीहरू, साँची गवाही, आनन्द, खुसी म तपाईँहरूको बिचमा भन्न चाहन्छु। र परमेश्वरले मेरो छोराको जीवनमा धेरै ठुलो काम गर्नुभएको छ है। अनि पहिला हामी अहिले मेरो छोरा बिरामी भएको 2 हप्ता भन्दा पनि बढी, लगभग 16-17 दिन जति भयो। र 3 दिनसम्म हामीले दाङ तुलसीपुर आइल्यान्ड चर्चमा हामीले प्रार्थना गऱ्यौँ। शुक्रबार बाबु बिरामी भयो र शुक्रबार, शनिबार उहीँ चर्चमा राख्यौँ, प्रार्थना गऱ्यौँ। र हामी आइतबार मेरो छोराको इन्टरभ्यू थियो, जापान भाषा पढ्थ्यो र 3 वर्षसम्म जापान भाषा पढेको थियो। त्यसको लास्ट इन्टरभ्यू थियो। बाबु मैले नजा भन्दै थिएँ बाबुलाई। अनि ऊ अलि राम्रो भए, अलि चङ्गाइ भए जस्तो भएको थियो र नाइ मम्मी म जानुपर्छ, यो मैले गर्नुपर्छ भनेर पछि एक्लै आउन लाग्यो। एक्लै आउने अवस्थामा यो बिरामी छ, म पनि जानुपर्छ भनेर म पनि उसलाई लिएर साथमा आएँ है। साथमा आउँदै गर्दा बाटोमा एकदमै बाबुलाई गाह्रो भयो है, गाह्रो भयो। बाबुको जिब्रै नलाग्ने, अनि हातै नलाग्ने, अनि एकदम जिब्रो बोधो गुङ्गो भयो बाबु। र मलाई बाटोमा एकदम प्रार्थना गरेँ। मैले अहिले विश्वास गरेको 10 वर्ष भयो है। बाबु एकदमै गुङ्गो भयो, जिब्रो नलाग्ने भयो, हातखुट्टा बाङ्गिने भयो, साह्रै गाह्रो भयो। बाटोमा आउँदाखेरि मैले गाडीमा पनि बसमा पनि धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ, धेरै प्रार्थना गरेँ। अनि फेरि होटलमा खाना खान झऱ्यौँ। अनि त्यो खाना खान जाँदाखेरि पनि अनि होटलमा चाहिँ हामीलाई खाना, रोटी खाना ल्याइदिए अगाडि होटलवालाले। र त्यति बेलामा एकदमै बाबुलाई गाह्रो भयो। टोयलेट जाँदा पनि बाबु एकदमै तर्सिन्छ, अनि एकदमै त्यस्तो भइरह्यो बाबुलाई। अनि हामी च्यात्त खाना नखाएर, त्यो होटलबाट हामी खाना नखाएर हामी गाडीमा रुँदै, बाबुले गाडीमा चढ्ने बेलामा एकदमै बाबुले मम्मी मलाई के भयो मम्मी भन्यो। अनि बाबु रोयो, आमा छोरा रुँदै गाडीमा चढ्यौँ। गाडीमा चढेपछि पनि बाबुलाई मैले यस्तै अँगालो हालेँ, के भयो बाबु भने, प्रार्थना गर्दै यहाँ राख्दै, प्रार्थना गर्दै यहाँ राख्दै गरेँ। बाबु रोयो, आमा छोरा रोयौँ। रुँदै हामी काठमाडौँ आइपुग्यौँ। अनि कलङ्की आएपछि त्यही इन्टरभ्यूवाला सर म्याडमहरूले बाबुलाई फोन गरे। अनि फेरि त्यहाँ कलङ्कीबाट हामी एउटा ट्याक्सी पकडेर अनि हामी त्यहाँ इन्टरभ्यू गर्ने ठाउँसम्म पुग्यौँ। अनि त्यहाँ पुगिसकेपछि बाबुको अनि 5 मिनटले गर्दाखेरि ऊ ढिलो भएछ। अनि सर म्याडमहरूले यो हुन सक्दैन, अब तिम्रो भएन भनेर भन्नुभयो। अनि त्यहाँबाट फर्किँदाखेरि बाबु एकदमै रोयो। अनि मैले केही गर्न सकिनँ भनेर एकदमै बाबु रोयो। ऊ बिरामी अवस्थामा, त्यही अवस्थामा थियो। अनि ऊ रुँदाखेरि आमा छोरा फेरि फर्क्यौँ। त्यही दिन घर जाने भनेका थियौँ हामी। र अनि फेरि बाबुलाई गाह्रो भएको कारणले हामी चेक गराउँला, हस्पिटलमा चेक गराउँला भनेर हामी होटलमा बस्यौँ। होटलमा बसेपछि बाबुलाई साँझ राति एकदमै गाह्रो भयो। मैले प्रार्थना गरेँ, प्रार्थना गर्दाखेरि झन् बाबुलाई धेरै गाह्रो भयो, जिब्रै नलाग्ने, हातखुट्टा बाङ्गिने, अनि त्यस्तो भयो। अनि मैले सब हाम्रो पास्टर बुवाहरू अनि दाङतिर सबैलाई मैले फोन गरेँ, घरमा फोन गरेँ। अनि मेरो भाइ बहिनीहरू, आमालाई सबैलाई मैले फोन गरेँ। फोन गरेपछि उहाँहरूले लौ कि हस्पिटल लग्ने, अनि हस्पिटल लग्ने कि मेरो भाइ सुरेशले अनि प्लेनमा भए पनि अनि बाबुलाई भान्जालाई घरमा यहाँ दाङ तुलसीपुर ल्याउनु अनि यहीँ गरौँला जे गरे पनि भनेर भाइ सुरेशले भन्यो। पुरल मेरो भाइले जुन कुवेतमा छ मेरो भाइले भन्यो। अनि मेरो गुरुबुवा टोपबहादुर महतरा हुनुहुन्छ र उहाँसँग फोन गर्दाखेरि उहाँले भन्नुभयो, उहाँ गब्रिएल पास्टर अस्ति न चङ्गाई कार्यक्रममा आउनुभयो, उहाँ पास्टर उहीँ हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ। उहाँ एकछिन बिहान उहाँसँग चर्चमा लगेर अनि चर्चमा लैजानुहोस् र लगेपछि डक्टरमा पछि चर्चमा लगेर प्रार्थना गरेर लग्नुहोला भनेर भन्नुभयो। अनि हामीले अनि उहाँसँग फोन गऱ्यौँ, गब्रिएल पास्टर बुवा, र उहाँलाई मैले फोन गरेँ। उहाँले प्रार्थना गरिदिनु भयो, साँझै पनि प्रार्थना गरिदिनु भयो। अनि भोलि म 10 बजीतिर हुन्न, बिहान हुन्न, 10 बजीतिर म हुन्छु, 10-11 बजीतिर ल्याउनुहोस् अनि बाबुलाई भनेर भन्नुभयो गुरुबुवाले। अनि हामी बिहान गाडीमा चढ्यौँ र धौ धौका हामी बाबुलाई त्यस्तै भइराखेको थियो। जिब्रो लटपटिने, मास्क लगाएको छ, जिब्रो लाग्दैन, कति बेला हात खुट्टा बटार्छ बाबुले। मैले एकदमै यो काठमाडौँको बजारमा मैले कहीँ पनि नहेरेर मैले बाबुलाई मात्रै हेरेर आँसुसँग, अनि बाबु यहाँ पास्टर बुवाले, गब्रिएल पास्टर बुवाले अनि भाइलाई, भरत भाइलाई ल्याउन पठाउनु भयो बाटोमा। अनि उहाँ जानुभयो, उहाँसँग कुरा गर्दाखेरि पनि बाबुको जिब्रो एकदमै लाटो भइगयो, बोली नबुझिने भइगयो, हात खुट्टा बटार्ने, आँखा बटार्ने गर्यो। अनि बाबु अहिले नबोलाउनुहोस्, उहीँ चर्चमा गएर बोलाउँला भने मैले बाबुलाई, भरत भाइलाई उहाँ लिन जानुभएको थियो। अनि पछि उहाँ लिएर आउनुभयो। लिएर आउँदाखेरि हामी आमा छोरा आँसुको डोरामा, एकदमै आँसुको डोरामा हामी चर्चभित्र पसेका हौँ। र गुरुबुवाले हेर्नुभयो, पास्टर गब्रिएल गुरुबुवाले हेर्नुभयो, अनि उहाँहरूले हेर्नुभयो, सबैले हेर्नुभयो। अनि बाबुलाई बोलाउनु भयो, झन् हात खुट्टा बाङ्गिएर अनि जिब्रो लाटो। यहाँ भाइ बहिनीहरूले भन्नुहुन्थ्यो, यो पहिल्यैबाट यस्तै हो कि भन्ने मान्नु भएको रहेछ। तर मलाई लाग्थ्यो कि कोही यहाँका नदेखेकाले त यो यस्तै हो कि भन्ने मान्नु भयो होला भन्ने मेरो आत्मामा लाग्थ्यो। झन् मेरो मन रुन्थ्यो बाबुलाई देख्दाखेरि, छोरालाई देख्दाखेरि। त्यस्तो अवस्थामा हामी यो मण्डलीमा पास्टर गब्रिएलसँग हामी आइपुग्यौँ र उहाँहरूले हेर्नुभयो अनि प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि एकदमै झन् बढी भयो। अनि पछि झन् बढी भएपछि अनि मलाई लाग्यो कि परमेश्वर भलो हुनुहुन्छ। मैले पनि एकदमै परमेश्वरमा विश्वास राखेको थिएँ, प्रभुले निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ भने मैले पनि पूर्ण विश्वास राखेको थिएँ। र उहाँहरूले पनि धेरै प्रार्थना गर्नुभयो मेरो छोराको लागि। अनि त्यो दिन अलि कम भयो। अनि फेरि अर्को दिनमा अलि फेरि प्रार्थना गर्नुभयो। उहाँहरूले एकदमै सङ्घर्ष गर्नुभयो मेरो छोराको लागि, मेरो लागि है। हामी आज आएको झन्डै 2 हप्तामा बढी भयो हामी यहाँ आएको, चर्चमा पास्टर गब्रिएलसँग आएको। उहाँहरूले धेरै हाम्रो लागि रातको निद भन्नु भएन, दिनको भोक भन्नु भएन है, धेरै हामीलाई सहायता गर्नुभयो। हाम्रो लागि उपवास बसेर आज हामी जति दिनसम्म बसेका छौँ त्यति दिनसम्म उहाँहरू उपवास बस्नु भएको छ, फास्टिङ बसेर एकदमै प्रार्थना गर्नुभएको छ, गर्नुभयो र हामीलाई पुरै समय दिनुभयो, हामीसँग बस्नुभयो, हामीसँग। र हामी रुँदा एकदमै सम्झाउने, म कति बेला थाक्थेँ प्रभु, म कति बेला थाक्थेँ, अनि थाकेको बेलामा उहाँहरूले मलाई उत्साह दिनुहुन्थ्यो र साहस दिनुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो, बाबु निको हुन्छन् भन्नुहुन्थ्यो। मेरो छोरा पनि कति बेला रुन्थ्यो, अत्तालिन्थ्यो। अस्ति न त झन् मम्मी मलाई म अब के गरौँ, मलाई किन यस्तो भयो, म अब विष खान चाहन्छु म अब, अनि भनेर भन्यो। अनि म पनि रोएँ, छोरा पनि रोयो। जति बेला हामी रुन्छौँ अनि उहाँहरू आएर अनि हामीलाई सम्झाउने, खाने पिनेको व्यवस्था। हामी एकन्जोर कपडा मात्रै ल्याएर घरबाट आएका थियौँ, त्यही दिन साँझ फर्किम्ला भनेर। अनि उहाँहरूले हामीलाई कपडा लत्ताको बन्दोबस्तहरू, खाने पिनेहरू, खान मन लाग्दैन थियो र हामीलाई दुःखमा थियौँ, पीडामा थियौँ, चिन्तामा थियौँ, खाने मन लाग्दैन थियो। कति बेला तातो पानी खाने, कति बेला चिसो पानी खाने, कति बेला खाना खाने, कति बेला नास्ता खाने। उहाँले एकदमै एकदमै उ गरेर टेकाटेक पारेर अनि गरेर खुवाउनुहुन्थ्यो। त्यसरी हामीलाई खुवाउनुहुन्थ्यो, नास्ता खानाहरू एकदम मिलाएर खुवाउनुहुन्थ्यो, पानी खानुहोस् भन्नुहुन्थ्यो है, बेला बेलामा पानी खुवाउनुहुन्थ्यो। हामीलाई एकदमै सेवा पुर्याउनु भयो र म परमेश्वरलाई धन्यवाद दिन्छु, लाखौँ लाखको धन्यवाद परमेश्वरलाई दिन्छु है। उहाँहरूको सेवा, उहाँहरूको प्रेम, उहाँहरूको वास्ता, उहाँहरूको फिक्री देख्दाखेरि म एकदमै गौरव छु, म एकदमै खुसी छु, म एकदमै आनन्द छु। र आज हामी उहाँहरूले जुन सबै परिवारले मेरो लागि, मेरो छोराको लागि धेरै सेवा गर्नुभयो। पास्टर गब्रिएल र गुरुआमा, गुरुबुवा र भरत भाइ, कल्पना बहिनी र यहाँ बस्ने छोराछोरीहरू, उहाँको सबै पुरै फ्यामिलीले हाम्रो लागि धेरै सेवा गर्नुभयो है। उहाँहरूको सबै फ्यामिलीले हाम्रो लागि धेरै सेवा गर्नुभयो। र ती यहाँ बस्ने, होस्टेलमा बस्ने छोराछोरीहरू, जवान छोराछोरीहरू, बालबच्चाहरूले पनि हाम्रो सेवा गर्नुभयो है। यो परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष है। अहिले हामी साँच्चै हामी संसारमा भइदिएको भए हामीले यो खुसी, यो आनन्द अहिले हामीले देख्दैन थियौँ होला। तर के आज मैले यो खुसी, यो आनन्द देख्दाखेरि म एकदमै खुसी छु। उहाँहरूको जीवनमा, उहाँहरूको फ्यामिली परिवारमा, मण्डलीमा, मण्डली परिवारमा प्रभुले धेरै आशिष दिनुभएको होस्। उहाँहरूको जीवनमा अझै परमेश्वरले चम्किला कामहरू गर्नुभएको होस् म भन्न चाहन्छु।
कि आज म मेरो छोरालाई लिएर मलाई लाग्थ्यो कि कतै मेरो छोरालाई मैले गुमाएर म घर कसरी जाउँ, यस्तो अवस्था छ, अनि मैले कतै मेरो छोरालाई त मैले गुमान्न, अनि म कसरी घर जाने हो भनेर म हतारिन्थेँ कति बेला। अब मैले घरबाट सबैलाई बोलाउनु पर्छ अनि भनेर म आत्तिन्थेँ कति बेला। कति बेला परमेश्वरमा आशा राख्थेँ, परमेश्वरमा भरोसा राख्थेँ। मैले परमेश्वरमा अर्पण गरेको छोरा हो, मैले परमेश्वरमा राखेको छोरा हो। परमेश्वरले मलाई यो आज एक दिन मैले खुसी आनन्द मलाई परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास ममा पनि थियो। आज म खुसी लिएर है, म मेरो छोरालाई एकदमै हाँसो खुसी भएर एकदमै छोरालाई निको, छोरो निको भएर पूर्णतामा चङ्गाइ भएर आज म घर जाँदैछु। र हिजो मेरो श्रीमान पनि आउनुभयो र कस्तो भयो भनेर गुरुबुवाले अनि बोलाउनुहोस् बाबुलाई पनि भन्नुभयो र अनि मेरो श्रीमानलाई पनि बोलायौँ र मेरो श्रीमान हिजो आउनुभयो र आज हामी घर जाँदैछौँ र 5 बजेको गाडीमा हामी आज घर जाँदैछौँ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। उहाँहरूको फ्यामिली, परिवार, मण्डली म धेरै धन्यवाद दिन्छु। उहाँले पनि पहिल्यैबाट हामी यहाँ बस्दाखेरिबाट उहाँहरूले हामीलाई सहायता पुर्याउनु भएको छ। म धेरै धेरै धन्यवाद दिन्छु है। परमेश्वरको महिमा भएको होस्। यस म एउटा के भन्न चाहन्छु भने, तर मेरो छोरा जस्तै म जस्तै पीडामा कति पर्नु भएको होला र त्यस्ता रोगी बिमारीहरू कति हुनुहुन्छ भनेपछि यस गब्रिएल काठमाडौँमा है, मलाई यो मण्डलीको त थाहा छैन, गब्रिएल पास्टरलाई हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, मोबाइलमा हेर्नुहोस् र तपाईँहरू कति रोगीमा हुनुहुन्छ, बिरामीमा हुनुहुन्छ र उहाँसँग आउनुहोस्, प्रार्थना गर्न पठाउनुहोस् र तपाईँहरूले खुसी पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ, चङ्गाइ पाउनुहुन्छ, जीवन पाउनुहुन्छ। परमेश्वरमा विश्वास गर्नुहोस्, आशा गर्नुहोस् र परमेश्वरमा विश्वास गर्नुहोस्, तपाईँले अनन्त जीवन पाउनुहुन्छ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। जय मसीह।
के भयो मेरो छोरालाई अनि केले बनायो त्यस्तो? मेरो छोरो त यहाँदेखि राम्रै भएर गएको हो, दुई आमा छोरा जानुभएको हो, के भयो भन्ने मलाई एकदम धेरै खुल्दुली लाग्यो। मेरो आत्मा एकदम धेरै एकदम कुराहरू खेल्न लागे। त्यहाँदेखि मैले उहाँदेखि फोन हानेँ, के छ कस्तो छ छोरालाई भनेर मैले श्रीमतीलाई फोन हान्दा अहिले ठिकै छ, पास्टर बुवाले पास्टरनी आमाले उहाँहरूले प्रार्थनाद्वारा अहिले एकदम ठिकै छ, नहतारी भनेर भन्दाखेरि म त्यही फोन मार्फत म घरमा बसेको थिएँ र मलाई पास्टर आमाले र पास्टर बुवाले बाबुलाई डखाउनुपर्छ दाङदेखि बहिनी भनेर फोन हान्न लगाउनु भएछ र म फोन मार्फत हिजो आउँदा बाबुलाई राम्रै देखेँ मैले चर्चमा। त्यहाँदेखि मण्डली सङ्गति सुरु हुँदै रहेछ। म पनि 11 बजेतिर भित्र प्रवेश गरेँ परमेश्वरको सभाघरमा। त्यहाँदेखि थोरै पछाडि आधी एक घन्टा पछाडि मेरो छोरालाई फेरि यो मुन्टो बाङ्ग्यो बाङ्ग्यो भनेर पास्टर बुवालाई भन्न थाल्यो। त्यहाँदेखि के भयो त बाबु भनेर भन्दाखेरि मेरो छोराको मुखै बन्द भयो, उही गुङ्गो जस्तो लाटो जस्तो भयो। र पास्टर बुवाहरूले सबै विश्वासीहरूले घेरा मारेर प्रार्थना गर्नुभयो, मेरा छोराको यो आत्मादेखि यो पेटदेखि दुईवटा किरा निस्के। निस्किँदाखेरि पास्टर बुवाले भन्नुभयो, अब यो बाबुको सब निस्क्यो, अब केही हुँदैन, पक्का विश्वास गर्नुहोस् भनेर पास्टर बुवाले भन्नुभयो। अनि पास्टरनी आमाले पनि भन्नुभयो र मेरो छोरालाई केही हुँदैन भन्ने म विश्वास गर्छु र अबदेखि त्यो जुन चाहिँ लागेको थियो त्यो दुष्ट शैतान त्यो भित्रैदेखि गयो भनेर पास्टर बुवाले भन्नुभयो।
म चाहिँ एकदमै शैतानको पासोमा चाहिँ मुखमा परिसकेको थिएँ। अनि परिसकेपछि परमेश्वर चाहिँ एकदमै भलो परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो जनहरूलाई चाहिँ कहिले पनि दुःख कष्टमा चाहिँ पार्नु हुँदैन। अनि यसरी म चाहिँ अनि परमेश्वरले यसरी डुलाएर परमेश्वरले एकदमै म भौतारीको बेला सान्त्वना दिइकन चाहिँ मलाई यहाँ काठमाडौँ हाम्रो गाब्रिएल अधिकारी हाम्रो गुरुबाको यहाँ मण्डलीमा चाहिँ उहाँले लिनुभयो। त्यो बेला चाहिँ म एकदमै म आउँदाखेरि चाहिँ म लाटो भएको थिएँ।
थिएँ, मेरो जिब्रोहरू लाग्दैन थियो, अनि मेरा टाउकोहरू दुख्ने, मेरा समस्याहरू धेरै थिए, धेरै थिए। अनि उहाँले चाहिँ मलाई हेर्नुभयो, मसँग कुरा गर्दाखेरि पनि म एकदमै बोल्न नसक्ने, अनि वचनहरू पढ्न नसक्ने, भजनहरू गाउन नसक्ने, मेरा खुट्टाहरू एकदमै गलेका थिए। अनि उहाँले चाहिँ उहाँको परिवारले एकदमै मलाई प्रेमले, मायाले, अनि एकदमै उहाँको परिवार, हाम्रो गुरुबा, अनि उहाँहरूले मेरो लागि एकदमै उपवासहरू बसेर, उहाँको मण्डली परिवारले उपवास बसेर मेरो लागि यति ठुलो काम गर्नुभयो, यति ठुलो काम गर्नुभयो। परमेश्वरलाई पनि धन्यवाद र उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। किनकि म कस्तो मानिस थिएँ र मलाई कस्तो उहाँहरूले रिभेलेसनद्वारा, उहाँले मुक्तिद्वारा चाहिँ मलाई धेरै उद्धारहरू गर्नको लागि उहाँले धेरै कष्टहरू भोग्नुभयो। उहाँले धेरै दुःखका साथ उहाँले चाहिँ दिन नभनी रात नभनी उहाँले प्रार्थनाद्वारा आफूले खानाहरू अनि नखाइकन उहाँले चाहिँ एकदमै उपवाससहित, कडा उपवाससहित उहाँले प्रार्थनाहरू गरिदिनु भयो। प्रार्थनाहरूद्वारा म चाहिँ यति चङ्गाइहरू, मुक्तिहरू पाएको छु। तपाईँको सामु चाहिँ मैले यसरी गवाही भनेको छु। म उहाँलाई एकदमै धन्यवाद दिन्छु। हाम्रो गुरुबालाई त झन् म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। जसरी म परमेश्वरमा अघि बढिरहेको छु, तर उहाँको परिवारलाई पनि म त्यसरी नै प्रेम गरिरहनेछु। परमेश्वर त हुनुहुन्छ, तर मेरो साथमा उहाँको प्रेम पनि मैले आफ्नो हृदयमा राखिरहेको छु। म उहाँलाई एकदमै धन्यवाद दिन्छु। साथीभाइहरूले त मलाई एकदमै नराम्रो, दुष्ट, अलि नराम्रो कुराहरू गर्दछे, यो त यो अलिकति नराम्रो मान्छे, अब यो कहीँ पनि जाँदैन, कहीँ पनि डुल्दैन अनि भनेर अलिकति मलाई तिरस्कार गरेको जस्तो मलाई फिल हुन्थ्यो। परमेश्वरमा मलाई यस्तो भएको बेला चाहिँ मेरो परिवारले चाहिँ एकदमै डराउनु भएको थियो। यसलाई के भयो, कस्तो भयो, दुष्टले चलाएको हो कि यो आफै यसको टाउकोहरूबाट यसको नराम्रो प्रब्लमहरू भएको हो कि भनेर उहाँ चाहिँ एकदमै डराउनु भएको थियो। एकदमै उहाँ लाचार हुनुभएको थियो। अनि प्रार्थना गरेर हुन्छ कि हस्पिटल लगेर हुन्छ कि, अनि हामी प्रार्थना गर्दाखेरि पनि उहाँ एकदमै डराउनु भएको थियो। मेरो छोरामा केही टाउकोमा समस्या भएर चाहिँ यस्तो भएको हो कि भनेर उहाँमा एकदमै डरहरू पैदा भइरहेको थियो, एकदमै डर पैदा भइरहेको थियो। उहाँ दिनरात रोइरहनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदमै विलापमा हुनुहुन्थ्यो। के भयो? म त विशेष गरी म के भन्दछु भने परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो गुरुबा गुरुआमालाई म एकदमै हृदयदेखिबाट उहाँलाई धन्यवाद दिन्छु। किनकि म आउँदा कस्तो थिएँ र अहिले कस्तो बनाउनु भएको छ। मैले त पुरानो जीवनलाई फालिकन चाहिँ मैले नयाँ जीवनमा चाहिँ एकदमै सुरुवात भएको मलाई मन चाहिँ आउँदछ। किनकि उहाँहरूद्वारा मैले धेरै छुटकाराहरू, परमेश्वरद्वारा उहाँको जीवनमा चाहिँ परमेश्वर स्वयं भइकन चाहिँ मलाई छुटकारा दिनुभयो। म चाहिँ एकदमै आउँदाखेरि एकदमै अब अलि गुङ्गो जस्तो मान्छे भएको थिएँ। अनि हामी हस्पिटलमा पनि गयौँ, हस्पिटलमा पनि मेरो कुनै पनि रोगहरू देखाइदिएन। म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु र म आज यति निको भएर म घर जाँदैछु। म एकदमै आनन्दित छु र म आनन्दित भइकन म घर जानेछु। म परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो मण्डली परिवारहरू, हाम्रो सबैलाई धन्यवाद दिन्छु। जतिजनाले मेरो लागि प्रार्थनामा सम्झिनुभयो, जतिजनाले मेरो लागि भोक प्यास नभनेर अनि हजुरहरूले प्रार्थना गरिदिनु भयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो लागि अझै पनि प्रार्थनामा सम्झिदिनु होला। म हजुरहरूको लागि पनि प्रार्थनामा सम्झिनेछु।